म तपाईँहरूसँग आज परमेश्वरको वचन ल्याउन गइरहेको छु र तपाईँले मसँग खोल्नुहोस् लुका 24:45 पद। सबैले खोल्नुहोस्। म तपाईँलाई केही कुरा सिकाउन लागेको छु, त्यसले गर्दाखेरि तपाईँ सिक्नुको लागि चाहिँ तपाईँले बाइबल खोल्नुपर्ने हुन्छ। सो आज तपाईँ जतिजना पनि आउनु भएको छ, कतिजनाले बाइबल बोक्नु भएको छैन होला, म इन्करेज गर्छु भोलिको दिन तपाईँ बाइबल बोकेर आउनुहोस्, किनभने तपाईँले वचन नै बुझ्नु भएन भने हाम्रो जीवनमा केही पनि रहँदैन। किन आदिमै वचन थियो, सुरुमै वचन थियो, अन्तसम्म नै रहन्छ वचन चाहिँ। त्यसले गर्दाखेरि आदिमा भएको कुरालाई हाम्रो जीवनमा सदा सर्वदा हामीले स्थापित गर्न जरुरी छ। पाउनुभयो सबैले? खोल्नुभयो? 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 ओके, 1 2 3 भन्छ, तपाईँहरूले पढ्नुहोस् ल। 1 2 3 भन्छ, तपाईँले पढ्नुहोस्। 1 2 3। भन्दाखेरि चाहिँ तब धर्मशास्त्र बुझ्नलाई तिनीहरूको समझ परमेश्वरले खोलिदिनु भयो। परमेश्वरको वचन चाहिँ तबसम्म एउटा व्यक्तिले बुझ्न सक्दैन जबसम्म उसको समझ खोलिएको हुँदैन। सो आज पहिलो प्रार्थना चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ धर्मशास्त्र बुझ्नलाई समझ खोलिदिनुहोस् भन्ने आउनुहोस् हामी सबैजना प्रार्थना गरौँ। प्रभुलाई भन्नेछौँ, प्रभु आज धर्मशास्त्र बुझ्नलाई मेरो समझ खोलिदिनुहोस्। सबैजनाले आफ्नो टाउकोमाथि हात राखेर प्रार्थना गर्नुहोस्। तपाईँले मुख खोलेर प्रभुलाई भन्नुहोस्। सबैजनाले मुख खोल्नुहोस् अनि प्रार्थना गर्दा नहेर्नुहोस् कोही पनि। तपाईँले मुख खोल्नुहोस् अनि भन्नुहोस्, प्रभु आज धर्मशास्त्र बुझ्नलाई मेरो समझ खोलिदिनुहोस्। प्रभु हामी तपाईँको अगाडि आउँछौँ, धर्मशास्त्रलाई बुझ्नलाई अनि बुझाउनलाई हाम्रो समझलाई खोलिदिनुहोस्। Spirit of wisdom, spirit of understanding, बुद्धि र समझको आत्मा, परमप्रभुको आत्मा, सल्लाह अनि सामर्थ्यको आत्मा, ज्ञान अनि परमप्रभुप्रति भएको आत्मा म तपाईँलाई स्वागत गर्छु। हरेकको जीवनमा तपाईँको कुरा बुझ्नलाई हाम्रो समझलाई खोलिदिनुहोस् र तपाईँको महिमा भएको होस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँको बाटोले, आमेन। सो आज म तपाईँलाई जुन कुरा सिकाउन गइरहेको छु, यो कुरा एउटा शिक्षा हो अनि मैले यो शिक्षालाई रेकर्ड पनि गर्दैछु। अनि परमेश्वरको वचनले हामीलाई के भन्छ भन्ने कुरालाई लिकन आज म एउटा जगलाई बसाल्न चाहन्छु। अनि यो जसरी दाजुले आज एउटा जगलाई बसाल्नु भयो अनि दाजुले यो कुरामाथि निर्माण गर्दै लानुहुन्छ, म पनि सँगसँगै एउटा जगलाई बसाल्दै जाँदैछु। अनि यो कुरालाई हामी निष्कर्षमा अन्तिम दिनसम्म हामी निष्कर्षमा पुग्छ यो शिक्षाको। त्यसले गर्दाखेरि तपाईँ आज सुन्नुभयो, भोलि सुन्नु भएन, बिचमा कति बेला सुन्नुभयो सक्दैन, त्यसो गर्दाखेरि बुझ्दैन। तर जब तपाईँले हरेक दिन एटेन्ड गर्नुहुन्छ अनि सुन्नुहुन्छ, भन्नु खोजेको कुरालाई तपाईँले बुझ्नुहुन्छ। बाइबलले के भनेको छ भन्दाखेरि चाहिँ परमप्रभुको वचनको प्रकाशले चाहिँ ज्योति ल्याउँछ। जब पनि परमेश्वरको वचनको प्रकाश हुन्छ, खोलिन्छ, त्यति बेला चाहिँ हाम्रो जीवनमा ज्योति चम्किन्छ अरे। बाइबलले भन्छ तपाईँको वचन मेरो मार्गको निम्ति, मेरो खुट्टाको निम्ति बत्ती र मेरो बाटोको लागि उज्यालो छ भनेको छ। तर परमेश्वरको वचन चाहिँ हाम्रो खुट्टाको लागि ज्योति हुँदैन तबसम्म जबसम्म हामी परमेश्वरको वचनलाई बुझ्दै बुझ्दैनौँ, नत्र भने हाम्रो लागि के हो हुन्छ। त्यसले गर्दाखेरि भजन सङ्ग्रह 119:130 भनेको छ, तपाईँको वचनको प्रकाशले चाहिँ ज्योति ल्याउँछ। सो वचन त ज्योति नै हो, तर जब त्यो वचन खोलिन्छ, जब त्यो वचन उघारिन्छ, तब चाहिँ ज्योति आउँछ। त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि यहाँ तपाईँको हातमा एउटा टर्च लाइट भएको जस्तै हो। टर्च लाइट छ, तर जबसम्म त्यो अन गर्नुहुन्न के त्यसले उज्यालो बनाउन सक्छ? हजुर, तपाईँ राति अँध्यारो बाटोमा हिँड्दै हुनुहुन्छ, तपाईँको हातमा टर्च लाइट पनि छ, तर तपाईँले कहिले पनि स्विच अन गर्नु भएन भने तपाईँ लड्नुहुन्छ कि लड्नुहुन्न? लड्छ। हाम्रो विश्वासको जीवनमा यो अन्धकारमय संसारमा हामी किन लड्छौँ भन्दाखेरि चाहिँ वचनको ज्योति त छ हाम्रोमा, तर हामी अन नै गर्नु जान्दैनौँ, हामी त्यसलाई स्विच अन नै गर्दैनौँ। अनि त्यसलाई स्विच अन नगरेको कारणले गर्दाखेरि, त्यसको त्यो स्विचलाई नदबाएको कारणले गर्दाखेरि हामी अँध्यारोमै छामछाम छुमछुम गर्दै हिँड्छौँ। अनि अँध्यारोमै हिँड्ने मान्छेले चाहिँ सबै कुरा बुझ्दैन। सो आज म तपाईँलाई परमेश्वरको वचनको एउटा रहस्यलाई सिकाउन गइरहेको छु र यो शिक्षा हो।
सो अब त्यति बेला तपाईँले ध्यान दिनुहुन्न, यताउति तपाईँको मन लगाउनुहुन्छ भने चाहिँ तपाईँले बुझ्न सक्नुहुन्न। सो म यो आशा गर्छु तपाईँले ध्यान दिनुहुन्छ, तपाईँले वचन खोल्नुहुन्छ अनि तपाईँको छेउको साथीलाई तपाईँले कोट्याएर बात नमार्नुहोस्। अघि दाजुले प्रचार गर्दै गर्दाखेरि पछाडि बात मारेको मारेको थियो कतिजना, नगर्नुहोस् कृपया। तपाईँको छेउको साथीलाई भन्नुहोस् मसँग बात नमार ल भन्नुहोस् त। सुन्नुहोस्, अब नहाँस्नुहोस्, नहाँस्नुहोस्, ठट्टा गरेको होइन यो, तपाईँले साँच्ची नै भन्नुभएको, बात नमार्नुहोस्। सेकेन्ड कुरा, तपाईँको फोनलाई तपाईँले एरोप्लेन मोडमा राख्नुहोस्, एरोप्लेन मोडमा राख्नुहोस्। अहिले तपाईँको फोन बज्यो भने डिस्टर्ब हुन्छ। एरोप्लेन मोडमा राखेर बरुभन्दा तपाईँले आजको मेसेजलाई रेकर्ड गर्नुहोस्, जसमा कि तपाईँले घरमा गएर अझै सुन्नुभयो भने तपाईँले बुझ्न सक्नुहुन्छ। आज यहाँ कतिवटा कुरा बुझ्नुहुन्न होला, ठिम्याउनुहुन्न होला, तर घरमा गएर जसै सुन्न थाल्नुहुन्छ, बुझ्न थाल्नुहुन्छ। किनभने बाइबलले भन्छ परमेश्वरको विश्वास चाहिँ सुनाइबाट आउँछ। जति सुन्न थाल्नुहुन्छ विश्वास आउँछ। अनि सुनाइ चाहिँ जहिले पनि परमेश्वरको वचनबाट आउनुपर्छ। अरू कुरामा हामी संसारको कुरा जति सुन्छौँ, डक्टरले तँलाई रोग लागेको छ भन्छ, हामी सुन्छौँ, विश्वास गरिहाल्छौँ, किनभने विश्वास त सुनाइबाट नै आउँछ। तर जब त्यो सुनाइ चाहिँ परमेश्वरको वचनबाट हो भने चाहिँ वचनले चाहिँ भन्छ यीशु ख्रीष्टले खानुभएको कोर्राको चोटले तिमी निको भएको छौ। अब त्यो चाहिँ वचनबाट नआउँदाखेरि चाहिँ भन्छ तिम्रो लागि बाँच्न 6 महिना मात्रै छ, तिम्रो यो जाति नहुने रोग हो। तपाईँले कुन चाहिँ सुनाइलाई लिँदै हुनुहुन्छ, वचनको सुनाइलाई या संसारको सुनाइलाई? त्यसले भिन्नता पार्छ। सो बाइबलले भन्दछ विश्वास चाहिँ कहाँबाट आउँछ, सुनाइ चाहिँ कहाँबाट आउनुपर्छ? याद राख्नुहोस्, परमेश्वरको वचनबाट। सो तपाईँको जीवनमा नि जुन कुरा परमेश्वरको वचनबाट आएको छैन, जुन सुनाइ, आजदेखि तपाईँले त्यो सुनाइलाई क्यान्सल गर्नुपर्छ, त्यसलाई इन्कार गर्नुपर्छ। बुझ्दै हुनुहुन्छ? ओके। सो आज म तपाईँलाई बुलाहटको बारेमा सिकाउन गइरहेको छु। सो मैले भने यो शिक्षा चाहिँ यसको श्रृङ्खला छ, अनि यो शिक्षामाथि निर्माण हुँदै भोलिको दिनको शिक्षा अनि अन्तिम दिनसम्म हामी यसरी यसलाई बढाउँदै बढाउँदै लान्छौँ। सो तपाईँ जसरी आफूलाई तयारी बनाउनुहुन्छ, यो आज सिद्धिँदैन यो वचन, तर यसमाथि निर्माण हुँदै जान्छ। सो तपाईँलाई म रिक्वेस्ट गर्छु, तपाईँले ध्यान दिएर सुन्नुहोस्, बात नमार्नुहोस्, गफ नगर्नुहोस्। नानीहरू हो, कुद्छ, खेल्छ, नानीहरूको स्वभाव नै त्यस्तै हो। तपाईँले यादै नगर्नुहोस् उनीहरूलाई, याद नगर्नुहोस् मतलब लड्नु नदिनुहोस्, लडो जतासुकै लडोस् भनेको होइन, तर उनीहरूलाई नबोलाउनुहोस्, नजिस्काउनुहोस्। किनभने एकछिन तपाईँले उसलाई बोलाउँदा, एकछिन तपाईँले जिस्किँदै गर्दाखेरि चाहिँ तपाईँले गुमाइ पठाउनुहुन्छ। बाइबलले भनेको छ, परमेश्वरको वचनले भन्छ, मत्ती 11:12 पदले भन्छ, परमेश्वरको राज्य चाहिँ तेज रफ्तारसँग अगाडि बढ्ने राज्य हो। अनि यो राज्य तेज रफ्तारसँग बढ्ने राज्य चाहिँ तपाईँले अलिकति पिलिक्कै हेर्दा, उताउति हेर्दा नै फुस्किहाल्छ हातबाट। वचनलाई पनि तपाईँले त्यसरी एक टक लगाएर सुन्नुभयो भने चाहिँ केही पनि फुस्किँदैन। तर तपाईँ यता हेर्नुहुन्छ, उता हेर्नुहुन्छ, अहिले कोही रुयो भने सबैजनाले हेर्छ, तपाईँले हेर्दाखेरि केही पनि फरक पर्दैन। म अहिले अघिबाटै भन्छु, अहिले यहाँ कोही रुयो, कोही करायो, कसैले दैलो खोल्यो, ढोका खोल्यो, चौकी लड्यो भने सबैजना फर्केर नहेर्नुहोस्, तपाईँले हेर्दाखेरि केही पनि फरक पर्दैन। तपाईँले चाहिँ अगाडि यहाँ परमेश्वरको वचनलाई सुन्नुहोस्। सो आज म तपाईँलाई यो कुरा सिकाउन गइरहेको छु। इफिसी 4:1 देखि म सुरु गर्न चाहन्छु। इफिसी 4:1 पावलले इफिसीको मण्डलीलाई चिठी लेखेको छ। अनि त्यो चिठीमा के भनेको छ त तपाईँले खोल्नुहोस्, लेख्नुहोस्, अनि तपाईँले आज यो कुरालाई हेर्नुहोस् है। यहाँ इफिसी 4:1 भन्दैछ, यसकारण म प्रभुमा कैदीले जुन बोलावटमा तिमीहरू बोलाएका छौ त्यसैको योग्य चालमा चल भनी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु। सो यहाँ के भन्दैछ, तिम्रो बुलाहाट अनुसारको चाल। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, तिम्रो बुलाहाट अनुसारको चाल भन्नुहोस् त। सुन्नुहोस् है, अब तपाईँ अनि म, हामी यहाँ भएको कुनै पनि व्यक्ति चाहिँ हाम्रो जीवनमा मेरो केही पनि बुलाहट छैन भन्ने होइन। हामी सबैजनालाई परमेश्वरले बोलाउनु भएको हो अनि हामी सबैजनालाई परमेश्वरले केही न केही दिनुभएको छ। सबैलाई बोलाइएको हो अनि सबैलाई परमेश्वरले केही दिनुभएको छ। कसैकोमा यहाँ अगाडि आउने आराधना गर्ने क्षमता छ, दक्षता छ है। अनि कसैकोमा के गर्ने, अहिले म सिकाउँदैछु, यो पनि मेरो बुलाहटको एउटा हिस्सा हो।
त्यस्तै प्रकारले तपाईँको जीवनमा बुलाहट छ अनि बाइबलले भन्दैछ तिम्रो बुलाहट अनुसारको योग्य चालमा चल। पहिला कुरा म अब निर्माण गर्दै जाँदैछु, तपाईँले मसँग हेर्दै हेर्दै जानुहोस् है। त्यसको बादमा दोस्रो तिमोथी 1:9 पदमा भनेको छ, दोस्रो तिमोथी 1:9 पदमा भनेको छ हाम्रो बुलाहट चाहिँ कस्तो अरे त। तपाईँले छिट्टो छिटो खोल्नुहोस् मसँग, दोस्रो तिमोथी 1:9। त्यहाँ के भनेको छ भन्दाखेरि म पढ्छु है त, सुन्नुहोस् है। यहाँ भनेको छ, हाम्रो काम बमोजिम त होइन, सरी, दोस्रो तिमोथी 1:9, हाम्रो काम बमोजिम त होइन, तर अनन्त समयभन्दा अघिदेखि नै ख्रीष्ट येशूमा हामीलाई दिएको उहाँको आफ्नै अभिप्राय र अनुग्रह अनुसार जसले हाम्रो उद्धार गर्नुभयो र हामीलाई पवित्र बुलाहटले बोलाउनु भयो। अब मैले पहिलो कुरा के भन्यो भने तपाईँको जीवनमा के छ अरे? बुलाहट छ। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, मेरो जीवनमा बुलाहट छ, परमेश्वरले मलाई बोलाउनु भएको हो। अब त्यो बुलाहट चाहिँ कस्तो छ अरे भन्दाखेरि चाहिँ दोस्रो कुरा भनेको छ, तपाईँको छेउको साथीलाई भन्नुहोस्, मेरो बुलाहट पवित्र छ। तपाईँलाई साधारण जस्तो सुकै भए पनि औ जस्तो सुकै चल्छ, काम चल्छ भन्नुभएको छैन प्रभुले। पावलले यहाँ तिमोथीलाई भन्दैछ तिम्रो बुलाहट चाहिँ पवित्र छ। पवित्र भनेको बुझ्नुहुन्छ? कतिजनाले बुझ्नुहुन्छ पवित्र भनेको? यसो हात देखाउनुहोस् त। ओके, सबैले बुझ्नुहुँदो रहेछ। लु के हो त्यसको अर्थ? पवित्र भनेको छुट्याइएको, अलग गरिएको। पवित्र भनेको चाहिँ एकदम सेतो वस्त्र लगाएर एकदम केस धोएर हातखुट्टा सफा राख्नु मात्रै होइन, त्यो चाहिँ एउटा सानो प्रकटीकरण हो। तर त्योभन्दा पनि ठुलो कुरा चाहिँ के हो? त्यो चाहिँ छुट्याइएको, अलग गरिएको। त्यो चाहिँ कुनै अरू काममा मिसाउँदैन। जस्तो कि उदाहरणको लागि तपाईँको घरमा भएको दुध उगाउने डाडु जस्तै हो। दुध उगाउने डाडुले तपाईँले दाल चलाउनुहुन्छ? हजुर, चलाउनुहुन्छ? चलाउँदैन नि। तरकारी चलाउनुहुन्छ? किन नचलाउनु भएको? किनभने त्यो अलग गरिएको हो। तपाईँले त्यो अर्को चलाएर फेरि दुध चलाउनु भने के हुन्छ दुध? हो, पवित्रको एउटा सानो परिभाषा दुध चलाउने डाडु भने जस्तै हो। दुध चलाउने डाडु चाहिँ जस्तै हतार पऱ्यो भने पनि तपाईँले जस्तै हतार पर्दाखेरि पनि दुध चलाउने डाडुले तपाईँ केही पनि उगाउनुहुन्न। त्यो चाहिँ के हो? पवित्र गरिएको, अलग गरिएको। सो त्यो एउटा तपाईँलाई उदाहरण भन्दैछु। तेस्रो, हिब्रू 3:1, हिब्रू 3:1 तपाईँले मसँग छिट्टो खोल्नुहोस्। हिब्रू 3:1। अब यो बुलाहटको थुप्रो अर्थहरू छ, तर यहाँ अब हिब्रू 3:1 ले भन्दैछ, हे स्वर्गीय बुलाहटका सहभागी पवित्र भाइ हो भन्दैछ। यो बुलाहट चाहिँ स्वर्गीय बुलाहट रहेछ। हेर्नुहोस् है, अघि के भन्यो हामी? पहिलो हामी बोलाइएको हो। हामी के अरे पहिलो? हाम्रो बुलाहट कस्तो छ अरे? दोस्रो पवित्र छ। अब तेस्रो भन्दैछ यो बुलाहट चाहिँ स्वर्गीय हो भन्दैछ। कस्तो अरे? यो बुलाहट चाहिँ कस्तो रहेछ? स्वर्गीय बुलाहट रहेछ। त्यसको मतलब बुलाहट स्वर्गीय भएपछि चाहिँ हाम्रो निर्णयहरू चाहिँ सांसारिक भएर हुन्छ? हजुर, हाम्रो निर्णय पनि स्वर्गीय हुनुपर्छ। हामी लिँदै गरेको निर्णयहरू पनि अनन्ततासँग जोडिएको हुन्छ। त्यसले गर्दाखेरि दोस्रो पत्रुस 1:10 पदले भन्छ। अब म तपाईँलाई लस्करै लाँदैछु। दोस्रो पत्रुस 1:10 छिट्टो खोल्नुहोस्। दोस्रो पत्रुस 1:10 पदले अब यहाँ भन्दैछ, यसै कारण हे भाइ हो, तिमीहरूको बुलाहट र चुनाव निश्चय गर्नलाई बढ्ता प्रयत्न गर, किनकि यी कुरा गरेमा तिमीहरू कहिले ठेस खाने छैन। सो यहाँ के भन्दैछ? तिम्रो बुलाहट र चुनाव भन्दैछ। भन्नुहोस् त, बुलाहट भन्नुहोस् त, अब फेरि चुनाव भन्नुहोस् त। बुलाहट त छ एकातिर, तर चुनावले चाहिँ त्यो बुलाहटलाई सम्पूर्ण बनाउँछ। सुन्नुहोस् है, परमेश्वरले बोलाउनु भएको हो हामी सबैलाई। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, परमेश्वरले मलाई, तिमीलाई, हामी सबैलाई बोलाउनु भएको हो, तर मेरो बुलाहट चाहिँ मेरो चुनावले, मेरो छनौटले पूर्ण बनाइदिन्छ। तपाईँको जीवनमा नि सायद तपाईँ एउटा अगमवक्ता हुनलाई बोलाएको होला। सुन्नुहोस् है, तपाईँको जीवनमा नि तपाईँ एउटा प्रेरित हुनलाई बोलाइएको होला। तपाईँको जीवनमा तपाईँ चङ्गाइ गर्ने व्यक्ति हुनलाई बोलाइएको होला। किनभने परमेश्वरले त हामीलाई बोलाउनु नै भएको हो।
पक्का हो, ग्यारेन्टी हो, सबैलाई बोलाएको हो, सबैलाई नै बोलाएको हो, तर चुनाव चाहिँ आफ्नै छ नि त। अनि कतिजना मान्छेले चाहिँ के भन्ने गर्छ भन्दाखेरि चाहिँ बाइबलमा लेखेको छ बोलाइएको धेरै छ, चुनिएको थोरै। अन्त जति नै गर्यो भने पनि परमेश्वरले चाहिँ चुन्नु भएन भने चाहिँ बुलाहटको त केही मतलब नै छैन भनिकन मान्छेले प्रचार गर्ने गर्छ। मेरो जीवन जस्तै जिए भने पनि परमेश्वरले मलाई बोलाउनु भएको हो भने चाहिँ म के हुन्छ, एक दिन बाँच्छु बाँच्छु, मेरो जीवन एक दिन परिवर्तन हुन्छै हुन्छ। कतिजनाले यसरी प्रचार गर्छ, कतिजनाले के भन्छ, एकपल्ट मुक्ति पाएपछि कहिले पनि गुम्दैन। सुन्नु भएको छ तपाईँहरूले? कतिजनाले सुन्नु भएको छ मुक्ति पाएपछि कहिले पनि गुम्दैन भन्ने कुरालाई? मान्छेहरूको चाहिँ त्यो सोचले बसिरहेको छ। तर जब यीशु ख्रीष्टले त्यो भन्नुभयो बोलाइएको धेरै छ चुनिएको थोरै भन्दाखेरि चाहिँ त्योभन्दा माथिल्लो अध्यायमा चाहिँ प्रभुले एउटा उखान भन्नुभएको छ। अनि त्यो उखानमा चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ एक दिन एउटा राजाले सबै मानिसहरूलाई, संसारका सबै मानिसहरूलाई, ठुल्ठुलो मानिसहरूलाई, एकदमै गण्यमान्य मानिसहरूलाई के गर्यो, एकदमै निमन्त्रणा दियो। अनि उसले के भन्यो, मैले भोजको निम्ति तिमीहरूलाई बोलाउँदैछु, मैले मोटो मोटो पशु मारेको छु, अनि यो विवाहको भोजमा तिमी पनि आऊ, तिमी पनि आऊ, तिमी पनि आऊ भनिकन भन्यो। तब के भयो, मानिसहरूकोमा लगेर गयो निमन्त्रणा। निमन्त्रणा पुर्याउने मान्छेले गयो, निमन्त्रणा लाने मान्छेलाई के गर्यो, कसैले भन्यो अह ला म त भ्याउँदिनँ, भर्खर विवाह गरेको, म त भ्याउँदिनँ, भर्खर दुई हल गोरु किनेको छु, म त भ्याउँदिनँ, कसैले त धुलाइदिएर कुटाइदिएर पठाइदियो। अनि राजा क्रोधित भयो, राजा रिसायो। अनि त्यति बेला राजाले के भन्यो, यसो गर, बाटोहरूमा जाऊ, गल्लीहरूमा जाऊ, जस जसलाई भेटाउँछौ सबैलाई बोलाएर ल्याऊ। अनि साँच्चै नै त्यो निमन्त्रणा दिने मानिसहरू गल्लीहरूमा गए, बाटोहरूमा गए, अनि उनीहरूले जस जसलाई भेटे सबैलाई बोलायो। अनि के भनेको छ बाइबलले भन्दाखेरि चाहिँ त्यो घर, त्यो पाहुना कोठा चाहिँ त्यो निमन्त्रणा पाउने मानिसहरूले भरियो। अनि भरिँदाखेरि चाहिँ राजाले सबैजनालाई यसो हेर्दै आउनु थाल्यो, कस्तो छौ भाइ, तिमी बोलाएको थियौ, आएछ, राम्रो भयो, राम्रो भयो, राम्रो, एकदम धन्यवाद, तिमी निमन्त्रणा स्वीकार गरेर आयो। बात मार्दै जाँदैछ। तर एकजना मान्छे चाहिँ के भयो, ऊ अर्कै वस्त्रमा आएको थिएछ। अनि त्यो वस्त्र चाहिँ उसको आफ्नै धार्मिकताको वस्त्र थिएछ। अनि राजाले सोध्यो, साथी तिमीलाई खै तिम्रो विवाहको भोजको वस्त्र चाहिँ खै त भन्दाखेरि चाहिँ बाइबलले भन्छ त्यो मान्छे चाहिँ निल्लै पर्यो त्यति बेला। अनि राजाले भन्यो, यो मान्छेलाई टिप अनि बाहिर फालिदेऊ, जहाँ चाहिँ रुवाई छ, जहाँ चाहिँ दारा किटाइ छ। अनि प्रभुले भन्नुभयो, त्यसको बादमा भन्नुभयो, यस कारणले गर्दाखेरि बोलाइएकोहरू धेरै छ, चुनिएकोहरू थोरै छ। त्यो चाहिँ के हो भन्दाखेरि नि, बोलाउनु त बोलायो, जानु पनि गयो, तर त्यो जान्दै गर्दाखेरि नि तपाईँको जीवनको चुनाव गलत भयो भने चाहिँ, तपाईँको जीवनको चुनाव गलत भयो भने चाहिँ एक दिन तपाईँ विवाहको भोजभित्र पसिसकेको पनि निकालेर फालिदिन्छ। त्यसले गर्दाखेरि हामीलाई पत्रुस दाजुले भन्दैछ, बाइबलमा पत्रुसले भन्दैछ, ओ मेरो साथीहरू हो, एउटा कुरा याद राख, तिम्रो बुलाहट छ जीवनमा, परमेश्वरले तिमीलाई बोलाउनु भएको हो, तिमीलाई निमन्त्रणा दिनुभएको हो, तर तिमीले बुलाहट अनुसारको चुनाव पनि गर्नुपर्छ। तपाईँ अनि म प्रभुमा बोलाइएको हो। बुलाहट अनुसारको पहिलो चुनाव चाहिँ के हो भने नि, हामी हाम्रो धार्मिकताले होइन, हामी यीशु ख्रीष्टको धार्मिकताले आउँछौँ, पहिलो कुरा। दोस्रो कुरा, हामी आउँदै गर्दाखेरि यो कुरा बुझ्छौँ कि मेरो बुलाहट चाहिँ पवित्र छ, त्यो बुलाहट चाहिँ साधारण होइन। त्यसले गर्दाखेरि म त्यो पवित्रतालाई चाहिँ अपवित्र बनाउँछु। त्यो राजाले पठाउँदाखेरि चाहिँ जो पवित्रताको वस्त्र पनि पठाइदिएको थियो, तर उसले के गर्यो, पवित्रताको वस्त्रलाई उसले खोलेर आफ्नै वस्त्र लगायो। कतिजना मान्छेले भन्छन् एकपल्ट बाँच्यो भने कहिले पनि उद्धार गुमाउँदैन, गुम्छ। सुन्नुहोस् है, गुम्छ। मत्तीको किताब 24 अध्यायको सायद 13 पदमा के भनेर लेखेको छ भने, अन्तसम्म स्थिर रहनेले उद्धार पाउँछ भनेको छ। खोल्नुहोस् त तपाईँले मसँग, छिट्टो छिट्टो खोल्नुहोस् त, हो कि होइन? म पनि खोल्दैछु यहाँ, हो रहेछ। मत्ती 24:13, छिट्टो खोल्नुहोस् सबैले। मत्ती 24:13 पद सुन्नुहोस् है। हजुर पाउनुभयो? ओके, म 1 1 2 3 भन्छु, तपाईँले पढ्नुपर्ने हुन्छ। 1 2 3। कहिलेसम्म स्थिर रहनेले? आखिरीसम्म स्थिर रहनेले के पाउँछ?
बचाइनेछ अथवा उद्धार पाउनेछ। भन्नुको मतलब उद्धार गुम्नु पनि सक्ने रहेछ। अन्तसम्म स्थिर रहेन भने, आखिरीसम्म चाहिँ यदि कुनै व्यक्ति स्थिर रहेन भने उसको मुक्ति गुम्दो रहेछ। हजुर, गुम्छ र त यहाँ लेखेको छ त, जो चाहिँ आखिरीसम्म स्थिर रहन्छ त्यसले उद्धार पाउँछ भनेको, त्यो चाहिँ बचाइन्छ भनेको छ। तर आजको दिन नै संसार यस्तो कुराहरूले भरिएको छ कि अब मुक्ति पाएपछि गुम्दैन, अनि तिमीले जे पाप गर्दा पनि हुन्छ, किनभने एकपल्ट मुक्ति पाएपछि कहिले पनि गुम्दैन। गुम्छ। त्यो व्यक्ति विवाहको भोजमा पुग्यो, उसको वस्त्र धार्मिकताको वस्त्र थिएन। पवित्रता भनेको चाहिँ नि परमेश्वरको धार्मिकताको वस्त्रलाई हामीले पहिरिनु अनि हामी अलग हुनु हो। त्यो धार्मिकताको वस्त्र नपहिरेको कारणले गर्दाखेरि त्यो मान्छे विवाहको भोजसम्म पनि पुग्यो, त्यो पाहुना कोठाभित्र पनि पस्यो। तर कति दुःख लाग्दो कुरा, राजाले आएर हेर्दाखेरि चाहिँ ऊ बाहिर निस्किनु पर्यो। धेरैजना मान्छेहरू जसले यो विचारसँग आज जिरहेको छ कि मैले एकपल्ट मुक्ति पाएपछि कहिले पनि गुम्दैन भनेर उसले विचारमा जिएको छ भने आज याद राख्नुहोस्, मत्ती 24:13 तपाईँले पढ्नुभयो होइन? सबैले को कोले पढ्नुभयो हात देखाइदिनुहोस् ल। यो मैले भनेको होइन, परमेश्वरको वचनले भनेको। मुक्ति एकपल्ट पाएपछि कहिले पनि गुम्दैन भनेर चाहिँ मान्छेले भनेको, बाइबलमा लेखेको छैन, बाइबलमा लेखेको छैन। एउटा मान्छेले नि उद्धार पाएर ऊ फेरि पापमै फर्किन्छ भने बरुभन्दा उसको लागि त आगो राखेको छ भनेर तपाईँले मसँग अझै एउटा वचन देखाइदिनु पर्यो। हिब्रूको किताब 10 अध्यायको 26 र 27। अहिले मैले भनेको कुरालाई पुष्टि गर्नलाई म तपाईँलाई अझै एउटा वचन दिँदैछु। खोल्नुभयो सबैले? पाउनुभयो? ओके। किनकि हामीले त्यसको ज्ञान पाएपछि पनि जानी जानी पाप गर्छौँ भने त पापहरूको निम्ति दण्डको भयानक प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने अग्निको प्रचण्डता बाहेक फेरि कुनै बलिदान बाँकी रहँदैन। मुक्ति गुम्ने रहेछ। हजुर, कसले भनेको यो? सलोमनले भनेको कि वचनले भनेको? त्यसले गर्दाखेरि सलोमनले भनेको कुरा नपत्याउनुहोस्, वचनले भनेको कुरा चाहिँ पत्याउनुहोस्। कुनै कुन चाहिँ XYZले भनेको कुरा नपत्याउनुहोस्, वचनले चाहिँ के भन्छ त्यो तपाईँले पत्याउनुहोस्। मुक्ति गुम्न सक्छ। त्यसले गर्दाखेरि नि बाइबलले भन्दछ तिम्रो बुलाहट अनुसारको के गर? चुनाव गर। हेर्नुहोस् है, बुलाहट अनुसारको के गर्नुपर्छ अरे? हजुर, कतिजनाले बुझ्दै हुनुहुन्छ मेरो कुरालाई? यसो माथि हात देखाउनुहोस्। ओके, तपाईँले ध्यान दिनु हुँदो रहेछ, बुझ्दै हुनुहुन्छ भनेपछि बुलाहट अनुसारको चाहिँ हामीले चुनाव गर्नुपर्छ, किनभने हाम्रो बुलाहट चाहिँ पवित्र छ, हाम्रो बुलाहट स्वर्गीय छ। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, बुलाहट अनुसार हामीले चुनाव गर्नुपर्छ, किनभने हाम्रो बुलाहट पवित्र छ, स्वर्गीय छ। यो चाहिँ नि खेलाइ चाहिँ होइन, हाम्रो उद्धार भन्ने कुरा, मुक्ति भन्ने कुरा चाहिँ नि हामीले खेलाइ चाहिँ खेलठट्टा होइन। त्यो चाहिँ धेरैजना मान्छेले नि आज यो विचारसँग जीवनलाई जिरहेको छ। अनि के गरेको छ उनीहरूले नि उद्धार अनुग्रहलाई नि बङ्गाइदिएको छ, अनुग्रहलाई बङ्गाइदिएको छ। यहुदाको किताब खोल्नुहोस् तपाईँले मसँग, प्रकाशको किताबभन्दा अगाडि यहुदा छ। यहुदाको किताब एक अध्याय नै छ, एउटै अध्याय छ, अनि त्यसको 4 पदलाई तपाईँले पढ्नुहोस्। एउटै अध्याय छ अनि त्यसको 4 पदलाई तपाईँले पढ्नुपर्ने हुन्छ। पाउनुभयो सबैले? ओके, म तपाईँलाई पढ्नु लाउँछु। अब मेरो खास मेसेजमा म आएकै छुइनँ, भूमिका मात्रै बाँध्दैछु अहिले। सुन्नुहोस् है, किनकि कुनै कुनै मानिसहरू गुप्त रूपले भित्र घुसेका छन्, जो प्राचीन कालदेखि नै त्यस्तै दण्डको निम्ति ठहरिएका अधर्मी मानिसहरू हुन्, जसले हाम्रो परमेश्वरको अनुग्रहलाई लुच्याइमा फिराएर हाम्रो अद्वितीय स्वामी र प्रभु यीशु ख्रीष्टलाई अस्वीकार गर्छन्। अनुग्रहलाई नि बङ्गाउँदैछ मान्छेले आजको दिनमा, अनुग्रहलाई बङ्गाउँदैछ। पाप गर्यो भने पनि हुन्छ, के छ भन्छ, अनुग्रह छ भन्दैछ। यहाँ बाइबलले भन्दैछ त्यस्तो मान्छे चाहिँ लुच्चा हो भन्दैछ। मैले भनेको होइन, यो बाइबलले भन्दैछ। यहाँ भन्दैछ त्यो मानिसहरू चाहिँ कस्तो हो अरे भन्दाखेरि चाहिँ उनीहरूले परमेश्वरको अनुग्रहलाई चाहिँ लुच्याइमा फिराएको छ, उनीहरूले परमेश्वरको अनुग्रहलाई चाहिँ हलुका बनाइदिएको छ, बङ्गाइदिएको छ। किन भन्दाखेरि चाहिँ त्यो बाङ्गिँदै गर्दाखेरि चाहिँ उसको निजी फाइदा हुन्छ। हाम्रो बुलाहट चाहिँ अनुग्रहलाई बङ्गाउनु होइन। अनुग्रह भनेको चाहिँ नि पापमाथि विजय हुने शक्ति हो। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, अनुग्रह भनेको पापमाथि विजय हुने शक्ति हो।
अनुग्रह भनेको पाप गर्ने अधिकार होइन। तर बाइबलले यहाँ हेर्नुहोस् है, भन्दैछ कतिजना मानिसहरू घुसेका छन्। यो चाहिँ अहिलेदेखिको समस्या होइन रहेछ, प्राचीन कालदेखि नै थिएछ यो समस्या चाहिँ। अनि त्यो मान्छेहरू चाहिँ भित्र पसिकन के भनेर सिकाउँछ अरे उनीहरूले चाहिँ, तिमीले एकपल्ट बाँचेपछि बाँच्यो बाँच्यो, अब तिमीले पाप गर्दा पनि केही हुँदैन, किनभने अनुग्रह छ। अनुग्रहलाई के गरिदियो उनीहरूले? बङ्गाइदियो। किनभने त्यसो गर्दै गर्दाखेरि एउटा मान्छेलाई, आज मैले तपाईँलाई एउटा सेवकको रूपमा यहाँ उभिएर भने तपाईँले पाप गर्दाखेरि केही पनि हुँदैन, एकपल्ट उद्धार पाउनुभयो, एकपल्ट पाएको मुक्ति कहिले पनि गुम्दैन, अनि मुक्ति नगुमेपछि तपाईँले जे गर्दा पनि हुन्छ, अनि एक दिन न एक दिन तपाईँ जसै गऱ्यो भने पनि स्वर्ग पुग्छ। हो, त्यो सन्देशलाई प्रचार गर्ने मान्छेको विषयमा यहुदाको किताबले लेखेको छ। यो समस्या आजभन्दा 2000 वर्ष अगाडि पनि थिएछ, आज पनि छ। अब अहिलेको दिनमा चाहिँ यो झन् बेसी बढेर गएको छ। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? हामीलाई परमेश्वरले के गर्नुभएको अरे? बोलाउनु भएको। हामीलाई परमेश्वरले के गर्नुभएको? बोलाउनु भएको। हाम्रो बोलावट कस्तो छ अरे? पवित्र छ। अर्को कस्तो अरे? स्वर्गीय छ। हाम्रो बोलावट मामुली होइन, हाम्रो बोलावट खेलाइची होइन, हाम्रो बोलावट पवित्र छ, स्वर्गीय छ। स्वर्गीय भन्ने बित्तिकै त्यो चाहिँ के हो? परमेश्वरको स्तरको छ हाम्रो बोलावट चाहिँ। हाम्रो बोलावटको स्तर चाहिँ संसारमा नाप्नु मिल्छ? मिल्दैन, मिल्दै मिल्दैन। किनभने त्यसको स्तर चाहिँ स्वर्गीय छ। एकदमै स्वर्गमा जुन स्तर छ त्योभन्दा माथि छ। बाइबलले भनेको छ, पहिलो कोरिन्थी 6 अध्यायले भनेको छ, तिमीहरूलाई थाहा छैन एक दिन तिमीहरूले स्वर्गदूतको पनि न्याय गर्छौ भनेको छ। त्यो चाहिँ कति साह्रो उच्च स्तरीय छ भन्दाखेरि चाहिँ एक दिन चाहिँ तपाईँ अनि मैले चाहिँ स्वर्गदूतहरूको पनि न्याय गर्छौ अरे। खोल्नुहोस् न तपाईँले मसँग पहिलो कोरिन्थी 6 अध्यायको 3 पद। बाइबलले भन्दैछ तिमीहरूलाई थाहा छैन हामी स्वर्गदूतको के गर्छौँ, एक दिन न्याय गर्छौँ। स्वर्गीय भनेको चाहिँ त्यो हो, स्वर्गीय स्तरको बुलाहट भनेको चाहिँ त्यो हो। अहिले जुन अनुग्रहमा हामी बाँच्दैछौँ, अनुग्रह अनुग्रह भन्दै पाप गर्दैछ, स्वर्गदूतको न्याय गर्छ होला र त्यो मान्छेले? हजुर हजुर गर्दैन। त्यो न्याय गर्नुको लागि चाहिँ म पनि त्यो स्वर्गीय बुलाहट अनुसार हुर्किनुपर्छ। अनुग्रह भनेको चाहिँ मलाई हुर्किनु दिने ठाउँ हो। त्यसले गर्दाखेरि तपाईँलाई झुट बोल्न नपाओस्। आज मैले किन तपाईँलाई वचन प्रचार गर्दैछु भन्दाखेरि चाहिँ, किन तपाईँलाई पढ्नु लगाएको भन्दाखेरि चाहिँ, तपाईँले यो पढ्नु भयो भने चाहिँ तपाईँले आफै पढ्नु भएको हो, मैले पढेको हो, मैले पढेको, बाइबलमा लेखेको रहेछ भनेर म तपाईँलाई देखाउँदैछु, टाइम लगाएर भए पनि। तर हाम्रो जीवनमा एउटा कुरा छ जो परमेश्वरले कहिले पनि हाम्रो जीवनबाट लानुहुन्न। अब त्यसको बारेमा म तपाईँलाई बताउँछु। रोमीको किताब 11 अध्यायको 29 पद। रोमीको किताब 11 अध्यायको 29 पद के भन्दैछ सुन्नुहोस् है। किनभने परमेश्वरको वरदान र बुलाहट चाहिँ अपरिवर्तनीय छ। अब यो वचनलाई चाहिँ मान्छेले उल्टा प्रकारले प्रयोग गरिरहेको छ। अब सुन्नुहोस्, परमेश्वरको बुलाहट र परमेश्वरको वरदान के छ अरे? यो हाम्रो उयसमा चाहिँ नि बुलाहट भनेर लेखेको छ, ओरिजिनल टेक्स्टमा बुलाहट भनेर लेखेको छैन, खालि वरदान मात्रै लेखेको छ। अब यो कसरी आयो थाहा छैन। तपाईँहरूको नेपाली, तपाईँको बाइबलमा के छ? वरदान छ, बुलाहट छ त्यहाँ? हजुर, वरदान ओरिजिनल टेक्स्टमा चाहिँ के भनेर लेखेको छ भने नि, वरदान मात्रै लेखेको छ, वरदान मात्रै लेखेको छ। त्यसले गर्दा यो बुलाहट भन्ने शब्द चाहिँ थपेको छ त्यहाँ। कसरी थप्यो बाइबलमा थाहा छैन मलाई। त्यसले गर्दा बाइबल हामी जसले थप्छ न्याय पनि थपिन्छ भने, जसले घटाउँछ आशिष पनि घट्छ भनेको छ। ओरिजिनल टेक्स्टमा चाहिँ के भनेर लेखेको छ भने नि, तिम्रो जीवनको वरदान चाहिँ अपरिवर्तनीय छ। अब यहाँदेखि चाहिँ म तपाईँलाई अझै गहकिलो कुरा सिकाउँदैछु। अघि 1 नम्बर गियरमा गाडी कुद्दै थिएँ, अब 2 नम्बर गियर हाल्दैछु। स्पिड अलिक बढ्नेवाला छ, तयारी हुनुहुन्छ? ओके। वरदान चाहिँ अपरिवर्तनीय छ। तपाईँको छेउको साथीलाई भन्नुहोस्, वरदान चाहिँ अपरिवर्तनीय छ। परमेश्वरले नि जब पनि कुनै व्यक्तिलाई वरदान दिनुहुन्छ, परमेश्वरले कहिले पनि खोसाउनुहुन्न। अब यहाँ गहिरो कुरा सिकाउँदैछु म तपाईँलाई। परमेश्वरले जब पनि कुनै व्यक्तिलाई वरदान दिनुहुन्छ, के गर्नुहुन्न अरे? हजुर, तपाईँको छेउको साथीलाई, परमेश्वरले कुनै पनि मानिसबाट वरदान खोज्नुहुन्न।
एउटा कुरा यो। अब दोस्रो कुरा चाहिँ तपाईँलाई म के भन्न लाउँछु भने नि, तपाईँले मसँग भन्नु, वरदान चाहिँ तिम्रो जीवनको अनन्तताको प्रमाण होइन। वरदान चाहिँ यो पृथ्वीमै छोडिन्छ। सुन्नुहोस् है, कसैको जीवनमा वरदान हुन्छ नि, एकदम तपाईँले देख्नु भएको छ, वरदानमा त्यो मान्छेले काम गर्छ, अगमबानी पनि बोल्नु सक्छ, तर जीवन चाहिँ यता लथालिङ्गै जिइरहेको हुन्छ। कतिजनाले देख्नु भएको छ? त्यो मान्छेले यस्तो अगमबानी बोल्छ, यस्तो बोल्छ, तर जीवन चाहिँ नि यता पापमा लडिरहेको हुन्छ। देख्नु भएको छ तपाईँहरूले? कतिजनाले देख्नु भएको छ? हात माथि देखाइदिनुहोस् त। ए, कतिजनाले देख्नै भएको छैन तपाईँले। देख्नुहुन्छ आउनेवाला दिनहरूमा। आजको वचन सम्झिनुहोस्, किनभने कोही कोही बेला नि मान्छे के हुन्छ भन्दाखेरि नि वरदानको पछाडि मात्रै कुद्छ। प्रभु मलाई पनि उसलाई जस्तै चङ्गाइ गर्ने वरदान दिनुहोस्, प्रभु मलाई पनि उसलाई जस्तै अगमबानी बोल्ने वरदान दिनुहोस्, प्रभु मलाई पनि उसलाई जस्तै आत्मिकी संसारमा हेर्ने वरदान दिनुहोस्। अनि मान्छे के छ? वरदानको पछाडि कुदिरहेको छ। अनि तपाईँले आज टिभीमा हेर्नुभयो भने, युट्युबमा हेर्नुभयो भने यस्तो यस्तो मान्छेहरू खडा भएको छ जसले तपाईँको टेलिफोन नम्बरसम्म पनि भनिदिन्छ, तपाईँको एटिएमको पिन कार्ड नम्बर पनि भनिदिन्छ। अनि के छ भने नि त्यस्तो देख्ने बित्तिकै मान्छे हुल्का हुल त्यस्तोको पछाडि कुद्छ। हेर्नुहोस् है, परमेश्वरको वचनलाई नि हामीले जान्न जरुरी छ। परमेश्वरको वचनलाई जानेन भने चाहिँ नि हामी के हुन्छ भने नि हामी त्यस्तोहरूको पछाडि लाग्छौँ। बाइबलले भन्दछ तिम्रो वरदान अनुसारको के गर? हजुर, चुनाव गर। यता आमा दिदी बहिनीहरूले राम्रो सुन्नुहुँदो रहेछ। वरदान अनुसारको के गर्नु अरे? चुनाव। चुनाव गर्नु जरुरी छ। होइन भने चाहिँ नि हामी त्यो वरदानको पछाडि कुद्छौँ। हाम्रो मण्डलीहरूमा किन जागृति आउँदैन, हामीहरू आफ्नै जीवनमा पनि किन जागृति आउँदैन भन्दाखेरि चाहिँ म चाहिँ कसैको वरदानको पछाडि कुद्दै गरेको हुन्छु र वास्तवमा परमेश्वरले मेरो जीवनमा मुलाहट राख्नु भएको छ। अब यसलाई अझै राम्रोसँगले बुझाउँछु, यसलाई आदि मात्रै बुझायो भने फेरि अधुरो हुन्छ यो कुरा। हो, मलाई वरदान भएको मान्छे चाहिन्छ मेरो जीवनमा। बाइबलले के भनेको छ? हाम्रो जीवनमा प्रेरित चाहिन्छ, अगमवक्ता चाहिन्छ, प्रचारक चाहिन्छ, शिक्षक चाहिन्छ, अनि पास्टर चाहिन्छ, गोठालो चाहिन्छ। उहाँहरूको नेतृत्व मुनि हामी बस्छौँ। तर कोही कोही बेला चाहिँ नि मान्छे यति साह्रो वरदानको पछाडि कुद्छ, त्यो दायरालाई पनि नागेर उनीहरू खालि आश्चर्य कामको पछाडि मात्रै कुद्छ। अनि तपाईँले देख्नु भएको छ कि छैन, जस्तो कि जवानहरूसँग के समस्या हुन्छ सुन्नुहोस् है भाइहरू बहिनीहरू सुन्नुहोस्। जब तपाईँ यस्तो सभामा आउनुहुन्छ, तपाईँको जीवनमा पवित्र आत्माले काम गर्न थाल्नुहुन्छ, पवित्र आत्माले काम गर्न थाल्नुहुन्छ। अघि तपाईँको जीवन पापमा थियो, व्यभिचारमा थियो, ड्रग्समा थियो, के के कुराहरूमा थियो। तपाईँले आज जसरी प्रभुलाई ग्रहण गर्नुभयो, तपाईँको जीवन नयाँ भयो। अनि नयाँ हुँदाखेरि परमेश्वरले आफ्नो नयाँ आत्मा, परमेश्वरको आत्मा तपाईँभित्र खनाइदिनुहुन्छ। अनि तपाईँको जीवनमा वरदानहरू देखा पर्न थाल्छ, वरदान देखा पर्न थाल्छ। एउटा व्यक्तिकोमा जन्मिँदाखेरिदेखि नै वास्तवमा वरदान हुन्छ। उदाहरणको लागि सिम्पल उदाहरण म तपाईँलाई बताउँछु। तपाईँ प्रभुमा आउनुभन्दा अगाडि कतिजना सायद माता थियो होला, कतिजना झाँक्री थियो होला, होइन? अनि उनीहरू के थियो, त्यो अन्धकारको संसारलाई पनि उनीहरूले के गर्नु सक्थ्यो? हजुर, देख्न सक्थ्यो नि त। उनीहरूले त्यो आत्मिक संसारलाई पनि अनुभव गर्नु सक्थ्यो। वास्तवमा त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो मान्छेभित्र एउटा वरदान थियो, देख्नु सक्ने क्षमताको वरदान। तर त्यसलाई कसले लग्यो? शैतानले लग्यो। त्यो मान्छेभित्र नि आत्मिक कुरालाई देख्नु सक्ने योग्यता थियो, क्षमता थियो। त्यसलाई चाहिँ कसले चिन्यो? शैतानले चिन्यो, शैतानले लग्यो, लगिहाल्यो। अनि के भयो? त्यो मान्छे त्यसरी नै अपरेट हुन्छ। तर त्यस्तै प्रकारले एउटा हरेक व्यक्तिभित्र दान अनि वरदान छ। अनि त्यो वरदान चाहिँ जब हामीले पहिचान गर्छौँ आफैमा, अनि त्यो वरदान सँगसँगै हामी पवित्रतामा पनि अगाडि बढ्छौँ, त्यति बेला चाहिँ हामी प्रभुको हुन्छौँ। अब मैले अघि भन्दै थिएँ, जवान छोराछोरीहरूसँग के समस्या हुन्छ भन्दाखेरि चाहिँ जब पनि जवान मात्रै होइन, जोसुकैसँग हुने कुरा हो, तर बेसी चाहिँ जवानमा देखा पर्छ। किन भन्दाखेरि चाहिँ उनीहरू बलियो छ, उनीहरू शक्तिशाली छ, कुदेर जान सक्छ, के के गर्नु सक्छ। प्रभुले पनि पत्रुसलाई भन्नुभयो, पत्रुस अहिले त तिमी जवान छौ, तिमी त्यहाँ कुदेर जान्छौ, त्यहाँ पनि कुदेर जान्छौ, एक दिन तिम्रो जीवनमा यस्तो समय आउँछ तिमी जहाँ जानु चाहँदैनौ मान्छेले त्यहीँ बोकेर लान्छ।
प्रभुले पत्रुसलाई पनि भन्नुभयो, त्यस्तो समयहरू पनि आउँछ। अनि त्यो समय आउँदै गर्दाखेरि चाहिँ एउटा व्यक्तिले यसरी सेवकाईमा प्रार्थना गर्दै गर्दाखेरि उसको जीवनमा वरदान खोलिन्छ। जब उसलाई प्रार्थना गरिदिन्छ, जब यसरी पवित्र आत्माको सेवकाई हुन्छ, उसको आत्मिक आँखा अचानक खोलिन्छ या उसकोमा एउटा कुनै वरदान हो भने त्यो वरदान देखा पर्न थाल्छ। अनि त्यो वरदान देखा पर्दै गर्दाखेरि अब आफूलाई थाहा हुन्छ, मेरो जीवनमा यो खोलियो। अब तपाईँलाई कसैले चिनेन भने पनि तपाईँ आफैले आफैलाई त चिनिहाल्नुहुन्छ। त्यहाँदेखि त्यो चिनेपछि के हुन्छ, तपाईँको जीवनमा त्यो वरदानले काम गर्नु थाल्छ। तपाईँ मान्छेसँग बात मार्दै गर्दाखेरि नि त्यो मान्छेको समस्या देखाउन थाल्छ प्रभुले, यो मान्छेको जीवनमा यो समस्या छ। त्यहाँदेखि तपाईँले भन्नुहुन्छ तपाईँको जीवनमा यस्तो छ। त्यो मान्छे कसरी थाहा पायो तिमीले? तपाईँलाई के भयो, अघि अन्दाज मात्रै लाग्दै थियो, साँच्ची नै अब त्यसले काम गर्नु थाल्यो। एकजना, दुईजना, तिनजना, 15जना गर्दा त तपाईँ च्याम्पियन हुन्छ, तपाईँ च्याम्पियन हुन्छ। अनि के हुन्छ, अब म पनि जान्ने भएँ, म पनि कमको छुइनँ। अब के भयो, एकातिर वरदान पनि छ, तर फेरि अर्कोतिर जवानीको अभिलाषा पनि छ। फेरि जब वरदान पनि छ, मैले उदाहरण दिएकै जवान मान्छेलाई मात्रै हुन्छ भनेको होइन, मैले एउटा जवान व्यक्तिलाई दिएको उदाहरण, छोरा या छोरीलाई। तर अर्कोपट्टि अभिलाषा पनि छ, अनि त्यो अभिलाषाले उसलाई संसारमा पनि खिच्छ। यता एकदम चर्चमा आउँदाखेरि या सेवकाईमा उसको त्यो वरदान सक्रिय छ, तर संसारमा जाँदाखेरि संसारमा अभिलाषा पनि छ। अनि त्यो अभिलाषाले पनि उसलाई घरिघरि बोलाउँछ। एक दुई दिन त उसले के गर्छ, शरीरको बलमा म गर्दिनँ म गर्दिनँ भनेर बस्छ। तर के हुन्छ, बिस्तारै हामी संसारमा बेसी समय बिताउँछौँ, यात्रा गर्दै जाँदाखेरि चाहिँ संसारको कुराले उसलाई के गर्छ, खिच्नु थाल्छ। त्यहाँदेखि त्यो मान्छेकोमा क्षमता हुन्छ पापमा लड्ने, त्यो मान्छेकोमा क्षमता हुन्छ उसले अधर्ममा लड्ने। अनि के हुन्छ, त्यो मान्छे लडिपठाउँछ, लडिपठाउँछ। जुन दिन अधर्ममा लड्छ नि उसलाई नराम्रो लाग्छ, नराम्रो मैले यो गर्नुहुने थिएन, गर्नुहुने थिएन। तर फेरि जब यतापट्टि आउँछ नि त्यो वरदानले अझै पनि काम गरिरहेको हुन्छ। अरे ऊ छक्कै पर्छ ऊ आफै पनि, म पापमा पनि लड्दैछु, यतापट्टि वरदानले पनि काम गर्दैछ, के हो यो? सो उसलाई मजा आउँछ त्यहाँदेखि चाहिँ, यता पनि ठिकै छ, यता पनि ठिकै। अनि देख्ने अरू मान्छेहरू जति अरूले उसलाई हेरिरहेको छ नि, अरूहरूले पनि देखिरहेको हुन्छ। तपाईँलाई लाग्छ नि तपाईँको जिन्दगी कसले पनि देखेको छैन, सारा संसारले हेरिरहेको हुन्छ। तपाईँको छेउको साथीलाई भन्नुहोस्, तिमीलाई सारा संसारले हेरिरहेको छ भन्नुहोस् त। हामीलाई चाहिँ त्यस्तो लाग्छ कि पाप नै छेलेर गरे जस्तो लाग्छ, खासमा सबैलाई थाहा हुन्छ, तर चुपचाप मात्रै बस्छ। सो उसले के गर्दैछ, ऊ दुइटामै जिउनु थाल्छ, यता पनि यता पनि। वरदानले पनि काम गर्दैछ, ऊ आफैलाई पनि कस्तो लाग्छ। त्यहाँदेखि शैतानले आइकन त्यो मान्छेलाई छल्नु थाल्छ, हेर त तेरो वरदानमा काम हुँदैछ, केही हुँदैन अलिअलि पाप गर्दाखेरि। त्यहाँदेखि त्यो मान्छेको मनभित्र घमण्ड आउँछ। अनि त्यसले चाहिँ के हुन्छ भने नि, त्यसले चाहिँ उसलाई एक दिन के गर्छ, उसलाई शैतान जस्तै घमण्डी बनाइदिन्छ। अनि त्यो मान्छे अनन्त दण्डको लागि तयारी भइरहेको हुन्छ। अघि जुन चाहिँ विवाहको भोजमा नि आफ्नै वस्त्र लगाएर आउने व्यक्ति थियो नि, त्यो चाहिँ यो व्यक्ति हो। त्यसले गर्दाखेरि पत्रुसले हामीलाई भन्यो, तिम्रो बुलाहट अनुसारको चुनाव गर। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, तिम्रो बुलाहट अनुसारको चुनाव गर, जो चाहिँ पवित्र छ, जो चाहिँ स्वर्गीय छ, अनि जसमा येशू ख्रीष्टले तिमीलाई बोलाउनु भएको हो। अनुग्रहले तिमीलाई बलियो बनाउँछ, अनुग्रहले बलियो बनाउँछ। प्रभुले नि वरदान खोज्नुहुन्न कहिले पनि। लुसिफरले अझै पनि त्यसको वरदान चलाइरहेको छ। त अन्त सङ्गीतको त्यो प्रधान दूत थियो नि, आज सारा संसारलाई, सारा संसारको म्युजिक इन्डस्ट्रीलाई लुसिफरले चलाइरहेको छ। त अन्त परमेश्वरले खोज्नुभयो लुसिफरलाई? खोज्नु भएन। लुसिफरको त खोज्नु भएन नि, हाम्रो झन् कहाँ खोज्नुहुन्छ, खोज्नुहुन्न नि। तर तपाईँको वरदानले तपाईँलाई कहाँ पुर्याउँदैछ त्यो कुरा जान्न चाहिँ जरुरी छ। आज म तपाईँलाई नि एक दुईवटा कुरा बताउँदै जान्छु। बाइबलले भनेको छ गलातीको किताब 6 अध्यायको 7 देखि 9 पदसम्म खोल्नुहोस् तपाईँले, सबैजनाले मसँग खोल्नुहोस्। गलातीको किताब 6 अध्यायको 7 देखि 9 सम्म। यो वचन कसरी सुरु हुँदैछ? धोकामा, छेउको साथीलाई भन्नुहोस् धोकामा नपर। फेरि भन्नुहोस् अर्कोपट्टिको साथीलाई भन्नुहोस् धोकामा नपर। के भन्दैछ यहाँ वचनले? धोकामा नपर।
किनभने परमेश्वरको चाहिँ ठट्टा हुँदैन। याद राख्नुहोस् है, परमेश्वरको चाहिँ ठट्टा हुँदैन। परमेश्वरलाई झुकाउनु सकिँदैन, मिल्दैन भनेको। तपाईँको छेउको साथीलाई भन्नुहोस्, त्यो भनेको चाहिँ परमेश्वरलाई झुक्याउन मिल्दैन। वचनले यसरी भन्छ कि तपाईँको निम्ति त नि अँध्यारो पनि उज्यालो जस्तै छ भनेको छ भजन सङ्ग्रहमा। अँध्यारो छ नि, अँध्यारोमा नि हामीले पाप गर्दाखेरि उज्यालोमा गर्छ मान्छेले? हजुर हजुर, कस्तो चाहिन्छ पाप गर्नुको लागि ठाउँ? अँध्यारो ठाउँ चाहिन्छ नि, गुप्त कोठा चाहिन्छ नि, साँघुरो ठाउँ। प्रभुले चाहिँ त्यो गुप्त कोठामा चाहिँ प्रार्थना गर भन्नुभएको छ नि। मान्छेले चाहिँ गुप्त कोठामा चाहिँ के गर्नु खोज्छ? पाप गर्नु। त्यो गुप्त कोठा प्रभुले नै बनाइदिनु भएको खासमा प्रार्थना गर्नको लागि। तर मान्छेले चाहिँ के गर्नु, शैतानले चाहिँ भन्छ त्यो गुप्त कोठा चाहिँ पाप गर्ने ठाउँ हो भनिकन। बाइबलले भन्दैछ तपाईँले नि अनि मैले, हामी कसैले पनि म अँध्यारोमा गएर नि पाप गर्छु नि, परमेश्वरको ठट्टा हुँदैन, परमेश्वरको ठट्टा हुँदैन। संसारमा पनि नि यस्तो यस्तो साइन्सले, विज्ञानले यस्तो तरक्की गरेको छ आजको दिनमा, उनीहरूले यस्तो किसिमको लेन्स बनाएको छ जुन चाहिँ लेन्सले चाहिँ नि एकदम निष्पट्ट अँध्यारोमा पनि उज्यालो देख्न सक्छ, उज्यालो देख्न सक्छ। अनि उज्यालो देख्न सकेको कारणले गर्दाखेरि चाहिँ उनीहरूले सजिलो लडाइँ गर्छ शत्रुसँग। जति देश विकसित छ नि, उनीहरू विकसित भएको चाहिँ उनीहरूको शक्तिशाली ठुलो सैन्य दल भएर होइन, उनीहरूको हात हतियारहरू विकसित छ। सो त्यो विकसित हात हतियारमा चाहिँ एउटा यस्तो हतियार बनाएको छ, निष्पट्ट अँध्यारोमा पनि उनीहरूले के गर्छ, उनीहरूको यस्तो उनीहरूको दूरबिनबाट हेऱ्यो भने के गर्छ, त्यो मान्छेलाई, परको शत्रुलाई छङ्गै देख्छ। हामी चाहिँ अँध्यारोमा कसले पनि देखेको छैन भनेर छाती खोलेर हिँड्छ, उतापट्टि एउटा देखिरहेको हुन्छ, ड्याङ्गी ड्याङ दाग्छ, बन्दुकको एउटा गोली पनि वेस्ट हुँदैन। शैतानले चाहिँ भन्छ अँध्यारोमा पाप गर्न केही हुँदैन। त यतापट्टि अगमबानी बोल्दै गर्न ठिकै छ, अगमबानी बोल्दै गर, दामी आराधना पनि गर, तर तेरो आराधनामा मान्छे रुन्छ पनि, अनि तेरो आराधनामा मान्छे चङ्गाइ पनि हुन्छ। याद राख्नुहोस् है, तपाईँको जीवनको वरदान पनि वरदानले चङ्गाइ गरेको होइन, त्यो चङ्गाइ त्यो दिन खाँचो थियो र प्रभुले पुरा गर्नुभयो, तपाईँलाई चलाउनु भयो त्यो दिन। तपाईँ भयङ्कर भएर थिएन, म भयङ्कर भएकोले चलाएको थिएन, तर नि त्यो मान्छेको खाँचो ठुलो थियो, खाँचो ठुलो थियो। मैले अस्ति उता पनि भनेको थिएँ काठमाडौँमा पनि, त्यो उकाउने नि कुन्यु नपाउँदाखेरि दाबिलो चलाएको जस्तो मात्रै हो, हातको छेउमा दाबिलो थियो त्यसले उकाएर दिएको जस्तो मात्रै हो। परमेश्वरले नै हामीलाई दुई किसिमले चलाउन सक्नुहुन्छ। एउटा चाहिँ त्यति बेलाको खाँचो ठुलो थियो, त्यसलाई पुरा गर्नु पर्थ्यो, त्यति बेला म उभिरहेको थिएँ, मलाई चलाउनु भयो। एउटा प्रभुले चलाउने तरिका। अर्को चाहिँ भजन सङ्ग्रह 128 भन्छ परमेश्वरको ठोक्रोको काँड हुन सक्छौँ हामी, ठोक्रोको काँड। अनि त्यो ठोक्रोको काँड चाहिँ परमेश्वरले सधैँ बोकेर हिँड्नुहुन्छ। अनि त्यो ठोक्रोको काँडले परमेश्वरले यस्तो ताकेर हेर्नुहुन्छ, कहिले पनि मिस हुँदैन। तर त्यो काँड बनिनुको लागि चाहिँ नि त्यो काँडको त्यो जुन चाहिँ दौरा छ, त्यसको जुन चाहिँ काठ छ, त्यो चाहिँ रुख झिरेर एउटा ठुलो रुखलाई काटेर नि पहिला के गर्दो रहेछ भन्दाखेरि चाहिँ एकदम मध्य घाममा राखिदिँदो रहेछ। पसाङ्गिन्छ कि पसाङ्गिँदैन, पसाङ्गिएन ठिक छ, त्यसलाई लग्यो, त्यहाँदेखि लगेर पानीमा डुबाएर राख्दो रहेछ। फेरि पसाङ्गिन्छ कि पसाङ्गिँदैन, पसाङ्गिएन, बाङ्गिएन ठिक छ, फेरि त्यसलाई लगेर अँध्यारोमा राख्नुहुन्छ। परमेश्वरले हामीलाई त्यसरी जाँच्नुहुन्छ चलाउनुभन्दा। परमेश्वरको ठोक्रोको काँड हुनु, परमेश्वरले हामी दुई किसिमले चलाइनु सक्छ हाम्रो जीवनमा। एउटा चाहिँ खाँचो पुरा गर्नलाई, त्यो दिन खाँचो थियो, काम चलाउनु पर्ने थियो, काम चलाऊ, काम चलाऊ। हामी बजारमा गएर नि कुनै चिज किन्छौँ नि, डुप्लिकेट चिज किन्दाखेरि हामी के भन्छौँ, काम चल्छ किनिहाल्नु पऱ्यो, यसले यो आपत्ति टर्छ किन्छ। तर त्यो चाहिँ नि अब एकदमै सधैँको लागि हुन्छ। हामी के गर्छौँ, एकदम ओरिजिनल ठाउँमा जान्छौँ, महँगो दाम तिरेर किन्छौँ। त्यस्तै प्रकारले परमेश्वरले पनि हामीलाई चलाउनु हो, पक्का प्रकारले चलाउनु हो भने चाहिँ पहिला हामीलाई बाहिर घाममा डढाउनुहुन्छ, यो कतिको विश्वासयोग्य रहेछ। फेरि प्रभुले हामीलाई चिसोमा राखिदिनुहुन्छ, केही पनि रेभेलेसन पनि छैन, प्रकाश पनि छैन, के हो त? त्यति बेला पनि विश्वासयोग्य छ। फेरि लगेर अँध्यारोमा राखिदिनुहुन्छ, त्यति बेला पनि विश्वासयोग्य छ। त्यहाँदेखि चाहिँ यो काठ चाहिँ बाङ्गेन, अब यसलाई चाहिँ म के गर्छु, काँड बनाउँछु। उसले मजाले परमेश्वरले त्यसलाई पलिस गर्नुहुन्छ अनि त्यसको पछाडि प्वाक हालिदिनुहुन्छ पवित्र आत्मा, अनि त्यो अगाडिको काँडलाई चुच्चो बनाउनुहुन्छ अनि आफ्नो ठोक्रामा बोकेर हिँड्नुहुन्छ।
यो कारणले मलाई कहिले पनि फेल गर्दैन। अनि जब प्रभुले दाग्नुपर्ने भने शत्रुलाई परबाट दाग्नुहुन्छ, हामीलाई चढाउनुहुन्छ। तपाईँ कुन चाहिँ बनिनु हुने? पहिलो बनिनु हुने या दोस्रो बनिनु हुने? आफ्नै चुनाव छ। अब शैतानले चाहिँ के भन्छ? गर गर गर, पाप केही पनि हुँदैन, अँध्यारोमा त कसले पनि देख्दैन। भजन सङ्ग्रहले भन्छ, हे प्रभु तपाईँको लागि त अँध्यारो पनि उज्यालो जस्तै छ। याद राख्नुहोस् है, प्रभुको लागि अँध्यारो कस्तो छ अरे? प्रभुको लागि अँध्यारो पनि उज्यालो जस्तै छ। तपाईँको छेउको साथीलाई भन्नुहोस्, प्रभुको लागि अँध्यारो पनि उज्यालो जस्तै छ। हो, त्यही भनेको परमेश्वर ठट्टा हुँदैन भनेको चाहिँ त्यो। तपाईँको छेउको साथीलाई भन्नु, औ साथी भन्नुहोस् त, परमेश्वरको ठट्टा त हुँदैन रहेछ त हौ भन्नु। हामीलाई थाहा छ नि, मैले तपाईँले भन्नु पर्दैन, तर कोही कोही बेला नि हामीले भन्नु पनि पर्छ, किनभने विश्वास चाहिँ कहाँबाट आउँछ? सुनाइ चाहिँ कहाँबाट आउनुपर्छ? सुनाइ थुप्रो ठाउँबाट आउँछ है। तपाईँको सुनाइ चाहिँ नि यदि परमेश्वरको वचनबाट आएको छ भने तपाईँको विश्वास ठिक हुन्छ, तपाईँको आशा ठिक हुन्छ। बाइबलले भनेको छ, पहिलो पत्रुस 1:13 भनेको छ, तिम्रो आशालाई ठिकसँगले राख भनेको छ। आशालाई पनि ठिकसँगले राख्नु पर्दो रहेछ। आशै ठिकसँगले राखेको छैन भने चाहिँ तपाईँको आशाले निराशा गराउँछ। तर बाइबलले भनेको छ, रोमी 5:9 अनि 10 पदमा भन्छ, आशाले कहिले पनि निराश गराउँदैन। आशाले चाहिँ कहिले पनि निराशा गराउँदैन। सो यहाँ के हेर्दैछौँ भन्दाखेरि चाहिँ वचनले भन्दैछ, धोकामा नपर, परमेश्वरको ठट्टा हुने छैन। त्यहाँदेखि त्यसको बादमा के भन्दैछ? किनभने मानिसले जे रोप्छ, अब तपाईँको छेउको साथीलाई भन्दैछ, किनभने तिमीले जे रोप्छौ तिमीले त्यही कुराको कटनी गर्छौ। जे रोप्छ, तपाईँले आलु रोप्यो भने त्यसमा कसको कटनी गर्नुहुन्छ? आलुको। रमभेडा रोप्यो भने रमभेडाकै कटनी गर्नुहुन्छ। यो प्राकृतिक नियम हो। यस्तो कुरा हामीलाई भन्नु पर्दैन, हामी जान्दछौँ नि त। हो, त्यही जान्दै गरेको कुरा मात्रै लड्छ त। हो, त्यही जान्दै गरेको, जान्दछु भन्ने बाइबलमा भनेको छ, जुन चाहिँ मान्छेले चाहिँ जान्दछु भन्छ अरे, जुन चाहिँ मान्छेले चाहिँ खडा छु भन्छ अरे, त्यो मान्छे झन् होसियार बसोस् अरे। किनभने जुन कुरा जान्दैछु भन्छ, जुन कुरामा खडा छु भन्छ अरे, त्यही कुरामा त्यो मान्छे लड्छ अरे। मलाई थाहा छ नि व्यभिचार गर्नु हुँदैन भन्नुमा त्यही मान्छे नै व्यभिचारमा लड्दै गरेको हुन्छ। सो यहाँ के भन्दैछ त? त्यसको मुनि अब कहाँ कहाँ चाहिँ रोप्दो रहेछ त मान्छेले? मान्छेले रोप्नु सक्ने, शैतानले कहाँ रोप्नु लाउँदो रहेछ अनि परमेश्वरले हामीलाई कहाँ रोप्नु लाउनु भएको रहेछ, त्यो कुराको डिफ्रेन्सलाई यहाँ भन्दैछ। हेर्नुहोस् है, तल पढ्छु। किनकि जसले शरीरको लागि रोप्छ। अब तपाईँको जीवनमा के छ अरे? अघि मैले पहिला के भनेको, तपाईँको जीवनमा के छ? हजुर, बुलाहट छ। तपाईँको जीवनमा के छ? त्यो बुलाहट कस्तो छ अरे? अर्को कस्तो छ? स्वर्गीय छ। बोलाउनु हुने को हो? परमेश्वरले नै बोलाउनु भएको हो। यति त एकदमै हामीलाई थाहा छ, चारवटा कुरा त एकदम ठोस छ। तर त्यो बुलाहटलाई चाहिँ शैतानले पनि थाहा पाएको छ। तपाईँको बुलाहटलाई शैतानले पनि थाहा पाउँछ अनि शैतानले भन्छ, तिम्रो बुलाहट ठिक हो, तर तिम्रो बुलाहटलाई चाहिँ तिमीले यहाँ रोप। हेर त, तिम्रो जीवनमा यस्तो अगमबानीको वरदान छ, तिमीलाई कसले पनि मञ्चै दिएन, प्लेटफर्म नै दिएन भन्छ। आजको जवानहरूको एउटा ठुलो ठुलो प्रश्न, प्लेटफर्म पाएन, प्लेटफर्म नै पाएन भन्छ। मैले प्लेटफर्म पाइनँ, मैले मञ्चै पाइनँ। हामीलाई मञ्च चाहिँदैन, खासमा मञ्च चाहिँदैन, किनभने परमेश्वरले अन्तमा गएर नि तैँले कुन चाहिँ मञ्चबाट काम गरे सोध्नुहुन्न। परमेश्वरले यो भन्नुहुन्छ, तैँले मलाई माया गरिस्, तैँले आफ्नो सारा हृदयले मलाई माया गरिस्, तेरो सारा प्राणले मलाई माया गरिस्, तेरो सारा समझले माया गरिस्, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तो माया गरिस्, त्यो पो सोध्नुहुन्छ त अन्तमा गएर त। कुन चाहिँ मञ्चमा गरिस्, कुन चाहिँ मञ्चमा गरिनस् भन्ने प्रश्न सोध्नुहुन्न। धेरैजनाको चाहिँ नि आज लडाइँ त्यहाँ छ। अनि शैतानले चाहिँ भन्छ मञ्च खोज। अनि मञ्च चाहिँ कहाँ छ भने नि शरीरमा छ। यो शरीरले चाहिँ भन्छ शरीरको अभिलाषा, शरीरको लागि रोग, तैँले यस्तो गरिस् भने चाहिँ तँ फेमस हुन्छस्, तँ यसो गरिस् भने तँ प्रसिद्ध हुन्छस्, सबैले तँलाई चिन्छ, तैँले एउटा सानो काम गर, डल्लै फेसबुकभरि हाल, सबैले तँलाई चिन्छ।
बाइबलले भन्दैछ जसले शरीरमा रोप्छ अरे, के भनेको छ हेर्नुहोस्, 8 पदमा भन्दैछ, किनकि जसले आफ्नो शरीरको लागि रोप्दछ त्यसले शरीरबाट विनाशको कटनी गर्छ। शरीरमा रोप्नेले कस्तो कटनी गर्छ अरे? हजुर, यसको पक्का हो? तपाईँको बाइबलमा लेखेको छ? बोलाहट त थियो, स्वर्गीय पनि थियो, पवित्र पनि थियो, बोलाउनु हुने पनि परमेश्वर। तर के भयो, अब मैले मेरो बोलाहट लगिकन शरीरमा रोप्नु थालेँ, किनभने शरीरको त देखिहालेँ, संसारमा देखियो। म यता नि जीवन जस्तो सुकै जिउँदा पनि भयो, लथालिङ्गै जिएँ। शैतानले के हुन्छ, यसलाई फेमस बनाइदिए, यसलाई प्रसिद्ध बनाइदिए, यसलाई प्रसिद्ध हुनदेखि नरोक, प्रसिद्ध हुनदेखि रोक्दैन त्यसले। अनि के भयो, यसको नाम झन् चलाइदिए। अनि त्यो मान्छे के भयो, झन् प्रसिद्ध भयो। अब अलिकति काम गर्दै गयो, पैसा पनि आउनु थाल्यो, नाम पनि चल्नु थाल्यो। त्यहाँदेखि के भयो, उसको संसारको हिसाबले मान बढ्दै गयो। अनि संसारको हिसाबले मान बढ्दै गयो, त्यहाँदेखि उसले के लाउनु थाल्छ, बुद्धि लाउनु थाल्छ, आइडिया। ए यसो पो गर्नुपर्ने रहेछ त, त्यसो पो गर्नुपर्ने रहेछ त, आइडिया लगाउनु थाल्यो उसले। अनि जब जति उसले आइडिया लगाउँदै गयो नि, के भयो, ऊ संसारमा शरीरको लागि ऊ भयङ्कर हुँदै गयो, भयङ्कर भयो, भयङ्कर भयो। तर बाइबलले नि लुका 16 अध्याय खोल्नुहोस्, तपाईँले एउटा औला त्यहाँ राखिराखेर लुकाको किताब 16 अध्यायलाई खोल्नुहोस् तपाईँले। 16 अध्यायको 15 पदमा, मेरो हृदयलाई जान्नुहुन्छ। मेरो हृदय नै परमेश्वरमा लुकेको छैन, एउटा पनि लुकेको छैन। एउटा सानो विचार नि मेरो हृदयमा आउनुभन्दा पनि अगाडि परमेश्वरको सिंहासनको अगाडिबाट जान्छ त्यो विचार सैया। त्यो विचार चाहिँ कस्तो हुन्छ भने नि काँड जस्तै हुन्छ, काँड। बाइबलमा के भनेको छ, अग्निबाण भनेको छ त्यसलाई। इफिसीको किताब 6 अध्यायमा शैतानको अग्निबाण भनेको छ। दोस्रो कोरिन्थी 10 अध्यायको 4 अनि 5 भनेको छ परमेश्वरको विरुद्धमा खडा हुने उच्च कल्पना भनेको छ। हो, त्यो उच्च कल्पना नि मेरो हृदयमा आउँदै गर्दाखेरि परमेश्वरले जान्नुहुन्छ अरे। किनकि मानिसहरूमा उच्च मानिएको त परमेश्वरको सामने घिनलाग्दो ठहरिन्छ। कस्तो ठहरिँदो रहेछ हजुर? मानिसको सामने चाहिँ कस्तो देखाएँ मैले अघि शरीरमा आफैलाई कस्तो देखाएँ? उच्च देखाएँ नि, उच्च देखाएँ, म भयङ्कर भन्ने देखाएँ मैले, मलाई यतिजना मेरो फलोवर छ भनेर देखाएँ मैले, म यतिको प्रसिद्ध छु भनेर देखाएँ। तर परमेश्वरले चाहिँ भन्नुहुन्छ म योसँग घिनाउँछु, यो चाहिँ मेरो लागि घिनलाग्दो छ, यो चाहिँ मेरो लागि घिनलाग्दो छ। म तपाईँलाई एउटा चाबी सिकाउँछु, सुन्नुहोस् आज। सेवकाईमा नि तपाईँ सफल हुन चाहनुहुन्छ भने नि नामको, पैसाको, मानको पछाडि तपाईँ नकुद्नुहोस् कहिले पनि। किनभने तपाईँ कुद्नुहुन्छ नि शैतानले दिनु सक्छ। शैतानले नि एक दिन यीशु ख्रीष्टलाई लगेर नि के भन्यो भने नि संसारको सबै गौरव देखायो। अनि गौरव देखाएर के भन्यो याद छ? यो सबै मेरो हो, मैले आदमकोबाट लुटेको हो, मलाई सुम्पेको छ, अनि यो सबै गौरव चाहिँ म तपाईँलाई दिनु सक्छु भन्ने। शैतानले यीशु ख्रीष्टलाई त दिनु सक्छु भन्ने च्यालेन्ज दियो। हो भनेको छ बाइबलमा त्यस्तो? पक्का हो? पक्का हो? होइन, हामी खोलेर पढौँ है बा, होइन कि मत्तीको किताब 4 अध्याय, होइन खोलेर पढौँ। आज हामी पक्का गरौँ यो कुरालाई। 8 पदमा यहाँ भन्दैछ, फेरि दुष्ट आत्माले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर जगतका सबै राज्य र तिनको गौरव उहाँलाई देखायो र उहाँलाई भन्यो, तपाईँले घोप्टेर मलाई दण्डवत गर्नुभयो भने म यी सबै थोक तपाईँलाई दिन्छु। जगतको गौरव चाहिँ शैतानले दिनु सक्छ। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, संसारको गौरव शैतानले दिनु सक्छ। किन नसक्ने भए चाहिँ त्यसले यीशु ख्रीष्टलाई भन्ने थिएन। यीशु ख्रीष्टको अगाडि शैतानले झुट बोल्ने आँट गर्छ होला? हजुर गर्छ होला? हजुर झुटको पिता हो, तर हामी यीशु ख्रीष्टको अगाडि झुट बोल्नु सक्दैन, त्यसले सक्दैन। परमेश्वरको अगाडि कसले पनि झुट बोल्नु सक्दैन, कसैले पनि झुट बोल्नु सक्दैन। तर त्यसले के भन्दैछ, म दिन्छु गौरव, म I will give, म दिन्छु। अन्त प्रभुले भन्नुभयो, जुन कुरा पृथ्वीमा उच्च छ नि त्यो चाहिँ मेरो अगाडि के हो?
तुच्छ हो। तपाईँहरूको बाइबलमा त तुच्छ लेखेको छ, मेरो बाइबलमा त घिनलाग्दो भनेर लेखेको छ, फोहोरी भनेर लेखेको छ, फोहोरी। त्यसले गर्दाखेरि गलातीको किताबमा हामी फेरि आउँदाखेरि के भेटाउँछ भने जसले शरीरको लागि रोप्छ त्यसले शरीरबाट केसको कटनी गर्दो रहेछ? विनाशको कटनी गर्छ। शरीरको लागि रोप्यो, शरीरबाट विनाशकै कटनी हुन्छ। जति नै गरे पनि, जस्तै दामी देखोस्, जस्तै भयङ्कर होस्, त्यसको कटनी चाहिँ विनाशमा हुन्छ। तर जब मेरो उच्च बुलाहटलाई चाहिँ मैले आत्माबाट आत्माको निम्ति रोप्छु, त्यहाँ चाहिँ त्यसको मुनि के भनेको छ? तर जसले आत्माको लागि रोप्छ आत्मैबाट अनन्त जीवनको कटनी गर्छ। तपाईँको छेउको साथीलाई भन्नुहोस्, जसले आत्माको लागि रोप्छ त्यसले आत्मैबाट अनन्त जीवनको कटनी गर्छ। अनि त्यसको मुनि नि, अब त्यसको मुनि हामीलाई सल्लाह दिएको छ। त्यसको मुनि 9 पदमा भनेको छ, भलाइ गर्नमा हरेस नखाऊ भनेको छ। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, भलाइ गर्नु चाहिँ हरेस लाग्दो हुँदो रहेछ। यसकारण वचनले भन्दैछ, भलाइ गर्नुमा हरेस नखाऊ। पर्खिनु पर्ने हुन्छ नि त, शरीरको लागि कटनी नगर्दाखेरि त पर्खिनु पर्ने हुन्छ। हो, त्यो चाहिँ भलाइ हो। तपाईँलाई अर्कोले उछिनेर जान्छ नि त, तपाईँ 1980को स्कुटर कुदाउँदै गरेको हुन्छ, अर्कोले चाहिँ एकदम 2019को एकदम सुपर बाइक कुदाउँदै गरेको हुन्छ। तपाईँको स्पिड स्कुटर कुदाइको बेला अर्को त यस्तो बतास जस्तै उडेर आउँछ, तपाईँले देख्नु पनि हुन्न कहाँबाट आयो। तर तिम्रो स्कुटरमा दुइटै गियर मात्रै छ भने तिमी हरेस नखाऊ भनेको त्यो चाहिँ। तिम्रो गाडी बिस्तारै कुदेको जस्तो लाग्यो भने तिमी हरेस नखाऊ, किनभने तिमी परमेश्वरको बाटोमा हिँड्दैछौ। हामी कहाँ फेल खान्छौँ जीवनमा भने नि, जबसम्म नि म एउटा बाटोमा मेरो गाडीलाई हाँक्दैछु अनि त्यो गाडी एक्लै छ, मेरो गाडी कसैले पनि मलाई नउछिनिन्जेलसम्म मलाई केही फरक पर्दैन। मेरो 1980 सालको 1980को स्कुटर हो भने पनि मलाई केही जस्तो पनि लाग्दैन। तर जब अर्को मान्छेले नि अचानक आएर ओभरटेक गर्छ नि, हो त्यहाँदेखि चाहिँ गाह्रो पर्छ। हो कि होइन भन्नुहोस् त? अनुभव गर्नुभएको छ तपाईँले? अनि हामी भन्छौँ, ला हो त्यसले त मलाई जित्यो त, हिजो अस्तिको पुच्चेले, अहिले भर्खर जन्मेको यसले मलाई जित्यो भनेको हामीलाई गाह्रो पर्छ भने बाइबलले भन्छ। यस कारणले गर्दाखेरि भाइ हो, भलाइ गर्नुमा हरेस नखाऊ भनेको। अनि त्यसको मुनि के भन्दैछ? यदि तिमी थाकेनौ भने, अब तपाईँको साथीलाई भन्नुहोस् त, भलाइ गर्दा गर्दा थाक्छ। भलाइ गर्नु चाहिँ नि एकदम थाक्ने काम रहेछ। त्यसले गर्दाखेरि बाइबलले भन्छ, यदि तिमी थाकेनौ भने, हजुर त्यहाँ भन्दैछ, यदि तिमी थाकेनौ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। भन्नुहोस्, यदि तिमी थाकेनौ भने ठिक समयमा कटनी गर्नेछौ। आउँछ नि एक दिन कटनीको समय आउँछ। बाइबलले के भनेको छ? त्यो दिन चाहिँ नि हामी हाम्रो बिट्टा बटुलेर नि हाँस्दै कराउँदै परमेश्वरको अगाडि जान्छौँ अरे। त्यो पो खास खास दिन हो त। हामी यो अहिले तलको कुराको लागि नि हामी मरिमेट्छौँ, तलको कुराको लागि मात्रै हामी खालि मलाई आशिष चाहियो, मलाई प्रस्पेरिटी चाहियो त्यति भन्ने कुरामा मात्रै हामी बस्छौँ भने त्यो सबै कुरा पृथ्वीमा छोडिन्छ, वरदानहरू छोडिन्छ भन्दैछ, सबै कुरा छोडिन्छ। तर अनन्ततासम्म जाने चाहिँ जीवन हो, जीवन हो। त्यसले गर्दाखेरि नि पावलले हामीलाई त्यो कुरा बताएको छ। बाइबलमा नि तपाईँले एउटा घटना भेटाउनुहुन्छ, साउल र दाउदको कथा हामीलाई थाहा छ, तर त्यो कथाको एउटा अर्को आयामलाई म बताउन चाहन्छु। साउल राजा हुनुभन्दा अगाडि, इजरायलको पहिलो राजा चाहिँ साउल थियो। साउल राजा हुनुभन्दा अगाडि यो व्यक्ति कस्तो थियो भन्दाखेरि चाहिँ यो व्यक्ति चाहिँ गधा, उसको एक दिन गधा हराएको थियो अनि गधालाई खोजी हिँड्ने मान्छे थियो। अनि ऊ गधा खोज्दाखेरि चाहिँ परमेश्वरले उसलाई देख्नुभयो अनि भन्नुभयो, यो गधा खोज्ने मान्छेलाई चाहिँ म राजा बनाउनु पर्यो भनिकन। परमेश्वरको हिसाब किताब अर्कै छ, परमेश्वरको हिसाब किताब हाम्रो जस्तो छैन। परमेश्वरको अगाडि चाहिँ नि जो पृथ्वीमा सबैभन्दा सानो छ त्यो चाहिँ परमेश्वरको राज्यमा सबैभन्दा ठुलो हुन्छ। सो साउललाई पनि प्रभुले कति बेला भेटाउनु भने गधा खोज्दै गरेको बेला, इजरायलको राजा यसलाई बनाउनु पर्यो। त्यो राजा फेल भयो, गधा खोज्ने राजा फेल भयो। तर त्यो मान्छेको जीवन पनि राजा हुनुभन्दा अगाडि के भएको छैन नि, त्यो मान्छेले अगमबानी पनि बोल्थ्यो। फेरि राजा मात्रै थिएन ऊ, अगमवक्ता पनि थियो। दाउद मात्रै अगमवक्ता थिएन नि, कहाँ साउल पनि अगमवक्ता थियो। अगमबानी बोलेको छ बाइबलमा। तपाईँले हेर्नु भने नि पहिलो सामुएल 10 अध्यायको 12 अनि 13मा भेटाउनुहुन्छ। पहिलो सामुएल 19 अध्यायको 18देखि 24 पदसम्म पढ्नु भने त्यहाँ तपाईँले साउलले अगमबानी गरेको कुरालाई भेटाउनुहुन्छ। सो यो व्यक्ति के भयो भने एउटा गधा खेद्ने मान्छे थियो, परमेश्वरले उसलाई टिपिकन राजा बनाउनु भयो। सो राजा बनिनु चाहन्छ भने चाहिँ पहिला हामी गधालाई खोज्नु सिक्नुपर्छ। गधालाई कसले खोज्छ र है? खोज्दैन नि, गधाको लागि टाइम छैन आज। आज चाहिँ नि मान्छेलाई नि एकदम फेमस मान्छेहरूको लागि मात्रै टाइम छ। म भन्छु तपाईँको घरमा हराएको गधाहरूलाई खोज्न थाल्नुहोस्। तपाईँको छेउको साथीहरूलाई तिम्रो हराएको गधालाई खोज्न थाल भन्नुहोस् त। गधा खोज्दै गर्ने मान्छेलाई चाहिँ नि स्वर्गले चिनिहाल्दो रहेछ, परबाट चिन्छ, परबाट चिन्छ। गधा खोज्ने मान्छेलाई चाहिँ स्वर्गले पनि चिन्छ। भयङ्कर भयङ्कर खोज्ने चाहिँ स्वर्गले चिन्दैन। माथि पुग्दाखेरि चाहिँ म यस्तो भयङ्कर, केही पहिचान नै हुँदैन, केही पहिचान नै हुँदैन। मलाई डर लाग्छ, तपाईँले हामीलाई चिन्नुहुन्छ नि युट्युबमा, डर लाग्छ मलाई चाहिँ एक दिन ला प्रभुले चिनेन भने त फेरि विश्वास हुन्छ, संसारले त चिनिरहेको छ, तपाईँलाई हामीले प्रत्यक्ष देख्नु पायो भन्नुहुन्छ तपाईँहरूले कतिजनाले। त्यो भन्दै गर्दाखेरि मनमा डर लाग्दै गर्छ, प्रभु तपाईँले चिनेन भने त रड्डी हुन्छ। मान्छेले चिनेर त केही पनि फरक पर्दैन। मान्छेले हामीलाई नचिनोस्, परमेश्वरले चाहिँ चिन्नु जरुरी छ। गधा खोज्दै गर्दाखेरि परमेश्वरले उसलाई चिन्नु भएको थियो, राजा बनाउनु भयो। अनि उसले अगमबानी पनि बोल्थ्यो, उसको जीवनमा नि अगमबानीको वरदान पनि थियो साउलको जीवनमा। मैले अघि भने नि अगमबानी चाहिँ नि अनन्त राज्यको प्रमाण होइन, तर अगमबानी किन छ आज, अन्य भाषा किन छ भन्दाखेरि चाहिँ व्यक्तिगत सुधार, मण्डलीको सुधार, दुलहीलाई तयारी गर्ने काममा हो, तयारी गर्ने काममा छ। बाइबलमा हामीले हेऱ्यौँ भने नि यूहन्ना प्रफेट, यूहन्ना अगमवक्ताले यीशु ख्रीष्टभन्दा अगाडि आउने बप्तिस्मा दिने यूहन्नाले कहिले पनि अगमबानी बोलेन। तर यीशु ख्रीष्टले कसलाई चाहिँ संसारमा सबैभन्दा भयङ्कर भन्नुभयो थाहा छ तपाईँलाई? यूहन्नालाई भन्नुभयो। स्त्रीको सन्तानमा अहिलेसम्म जन्मेकोहरूमध्ये यूहन्ना जस्तो भयङ्कर कोही पनि छैन भन्नुभयो, कोही पनि छैन भन्नुभयो प्रभुले। तरै भए तापनि परमेश्वरको राज्यमा चाहिँ जो यस पृथ्वीमा जो परमेश्वरको राज्यमा चाहिँ जो सबैभन्दा सानो छ त्यो चाहिँ के हो? भयङ्कर छ भनेको छ, ठुलो छ। अन्त त यूहन्नाले त्यो कुरालाई बुझेर सधैँ भन्थ्यो, म घट्नु अनि प्रभु बढ्नु आवश्यक छ। सो यो सामुएलको जीवनमा, सरी साउलको जीवनमा यो मान्छेले अगमबानी बोल्थ्यो, तर अगमबानी बोल्दा बोल्दा पनि नि दाउदलाई मार्ने हत्याराको आत्मा ऊभित्र बास गरिरहेको थियो। हेर्नुहोस् है, एकपट्टि अगमवक्ताको आत्मा थियो, अर्कोपट्टि हत्याराको आत्मा थियो। देख्नु भएको छ तपाईँले यस्तो व्यक्तिहरू? हजुर देख्नु भएको छ? अगमबानी चाहिँ वरदान हो, वरदान हो। तर नि त्यो वरदान बोकेको मान्छेभित्र पनि नि दुष्ट आत्मा हुनसक्छ। मैले भनेको होइन, बाइबलले भनेको यहाँ। मैले तपाईँलाई रेफरेन्स पनि दिएँ, पाउनु लेख्नु भएन भने लेख्नुहोस् फेरि। पहिलो सामुएल 19 अध्यायको 18देखि लिएर 24 पदसम्म, 19 अध्याय डल्लै पढ्नु भने नि साउलले दाउदलाई मार्नको लागि नि उसले योजना बनाएको छ। हत्याराको आत्मा थियो, स्पिरिट अफ मर्डरर थियो ऊभित्र। जबकि त्यो मान्छेले अगमबानी पनि बोल्थ्यो, अगमबानी पनि बोल्थ्यो। हाम्रो जीवनमा नि यदि प्रभुसँगको हिँडाइलाई हामीले बुझेनौँ, यदि हामी खालि दान अनि वरदानको पछाडि मात्रै कुद्छौँ तर आत्मिकी फल हाम्रो जीवनमा फल्दैन भने चाहिँ त्यो चाहिँ सबै व्यर्थ हो। पौलले त्यसरी भनेको छ, पहिलो कोरिन्थी 13 अध्यायमा भनेको छ, यदि म स्वर्गदूतहरूको र मानिसहरूको भाषामा बोल्छु तर भए पनि मेरोमा प्रेम छैन। प्रेम चाहिँ के हो? फल हो। प्रेम के हो? फल हो नि। गलाती 5:22-23 के भनेको छ? पहिलो फलमै भनेको छ प्रेम, आनन्द, शान्ति, धीरज, दया, विश्वस्तता, नम्रता, संयम, भलाइ आत्माको फल हो। सो म स्वर्गदूतको पनि भाषा बोल्छु, मानिसको पनि भाषा बोल्छु, तर मेरोमा प्रेम छैन भने चाहिँ म के हो? त्यो सबै व्यर्थ हो भनेको छ। सो त्यो कुरा चाहिँ नि हामीलाई बुझाउँदैछ यहाँ।
साउलको लाइफमा ऊ राजा पनि थियो, ऊ अगमवक्ता पनि थियो, परमेश्वरको आत्माद्वारा उसले अगमबानी पनि बोल्न सक्थ्यो, तर सँगसँगै त्यो मान्छेभित्र हत्याराको आत्मा पनि थियो। हो, त्यो कुराको भिन्नतालाई हामीले बुझ्न जरुरी छ। पवित्र आत्मा जब आउनुहुन्छ नि, तब तिमीले शक्ति पाउँछौ भनेको चाहिँ त्यो हो। पवित्र आत्मा आउँदाखेरि तिमीले शक्ति पाएर तिमी ठुल्ठुलो कुरा मात्रै गर्ने हुन्छ भनेको होइन, त्यो शक्तिले चाहिँ तिमी भिन्नतालाई ल्याउन सक्छौ, बुझ्न सक्छौ। आज धेरैजना मान्छेहरू कन्फ्युज छ, कन्फ्युज छ। धेरैजना मान्छे नि वरदानमा यस्तो दामी काम गर्छ, वरदानमा ओभरै दामी काम गर्छ। तपाईँकोमा आराधना गर्ने वरदान होला नि, तपाईँले यस्तो दामी आराधना गर्नुहुन्छ, तर यतापट्टि जीवन लथालिङ्गै, कसले पनि देखेको छैन, किनभने त्यो अँध्यारो कोठामा छ। तर प्रभुको लागि चाहिँ अँध्यारो पनि उज्यालो छ। आज नि तपाईँले यो भिन्नतालाई बुझ्न जरुरी छ। तपाईँको जीवनमा नि तपाईँ भयङ्कर मान्छे होला, भयङ्कर होला शरीरको हिसाबले, तर उतापट्टि जीवन लथालिङ्गै छ। हो, त्यो बुलाहट अनुसारको तिमीले के गर, चुनाव गर। तिम्रो जीवनको जुन बुलाहट छ नि, त्यो बुलाहट अनुसारको तिमीले चुनाव गर्नु जरुरी छ। म आज के भन्न चाहन्छु तपाईँलाई भने नि, अब यो मेसेज लामो छ, अझै त रहेछ मेरोमा टाइम। तपाईँको जीवनमा बुलाहट होला, तर यदि तपाईँले बुलाहट अनुसारको चुनाव गर्नुहुन्न भने तपाईँ जीवनमा फेल हुनुहुन्छ। एक दिन जब प्रभुको अगाडि उभिन्छौँ नि, हामी लाजमा पर्छ। एउटा वचनलाई म देखाउनु पर्यो। कलस्सी 3 अध्याय तपाईँले मसँग खोल्नुहोस्। कलस्सी 3 अध्याय, कलस्सी 3 अध्यायको 5 देखि लिएर 7 सम्म। ओके, सुन्नुहोस्। अब यो नि पावलले, तपाईँले पढ्नुभयो, अब म यसलाई अलिकति एक्सप्लेन गर्छु। यो पावलले कलसीलाई लेखेको चिठी हो। अनि कलसीको चिठीमा, कलसीको किताबमा पावलले परमेश्वरको गहिरो कुरालाई लेखेको छ। कलसीको पत्रलाई तपाईँले पढ्नुभयो भने त्यो पत्रीमा नि परमेश्वर चाहिँ कस्तो महान हुनुहुन्छ अनि सबै कुरा कसरी परमेश्वरमा जोडिएको छ भनेर कलसीको किताबले हामीलाई सिकाउँछ। कलसीको किताबले चाहिँ हामीलाई त्यसरी सिकाउँछ। अनि यो कलसीको किताबमा पावलले मण्डलीलाई चिठी लेखेर भन्दैछ, तिम्रो अघिको अवस्था कस्तो थियो। कलसी 3 अध्यायको 5 देखि लिएर 7 सम्म तपाईँले पढ्नु हुँदाखेरि नि, प्रभुमा आउनुभन्दा अगाडि हाम्रो जीवनमा नि यो 5 किसिमको घिनलाग्दो पापले काम गरिरहेको रहेछ। सुन्नुहोस् ध्यान दिएर। प्रभुमा आउनुभन्दा अगाडि तपाईँको छेउको साथीलाई भन्नुहोस् त, तिमी प्रभुमा आउनुभन्दा अगाडि तिम्रो जीवनमा यो 5 किसिमको कुराहरूले काम गरिरहेको थियो। अतीत हो त्यो चाहिँ, त्यो चाहिँ तिम्रो अतीत भन्नुहोस् त। अब त्यो 5वटा कुरा के गरेको छ सुन्नुहोस् है। 5वटा कुरा भनेको रहेछ, व्यभिचार, होइन नभन्नुहोस्, सुन्नुहोस् तपाईँले, व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ। अनि यिनै कुराको खातिर परमेश्वरको आज्ञा नमान्ने अटेरी थियो। अनि अघि हामी त्यसमै रहँदाखेरि हामी त्यही कुरामा चल्दैथ्यौँ। प्रभुमा आउनुभन्दा अगाडि त्यो कुरा हाम्रो जीवनमा थियो। अब तपाईँले चेक गर्नुपर्ने, मैले चेक गर्नुपर्ने, अझै पनि मेरो जीवनमा यो लिस्टमा भएको केही कुरा छ भने चाहिँ मेरो जीवनको उद्धार पुरै भएको छैन। सुन्नुहोस् है, तपाईँ प्रभुमा छु भन्नुहुन्छ, तर अझै पनि तपाईँ व्यभिचारमा हुनुहुन्छ भने तपाईँ प्रभुमा हुनुहुन्न। म तपाईँलाई सिधा भनिदिन्छु, किनभने बाइबलमा लेखेको छ पाप गर्ने हरेक शैतानको दास हो भनेको छ, शैतानबाट जन्मेको हो भनेको छ। तपाईँ प्रभुमा आएर पनि तपाईँको जीवनमा व्यभिचार छ, अझै पनि अशुद्धपना छ, अशुद्धपना छ, अझै पनि तपाईँ अशुद्ध खाँदै हुनुहुन्छ, अशुद्ध हेर्दै हुनुहुन्छ, अशुद्ध सेवन गर्दै हुनुहुन्छ, फर्किनुहोस् तपाईँ। किनभने जुन जुन मान्छे प्रभुमा आएको हुन्छ नि, त्यो मान्छेले पाप गर्नु छोडेको हुन्छ। अनुग्रह भनेको चाहिँ नि पाप गर्ने ठाउँ होइन नि त। तपाईँले अनुग्रहलाई कहिले पनि चाख्नु भएको छैन होला। आज म भन्छु तपाईँलाई, अनुग्रहलाई चाख्नुहोस् त, प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँको अनुग्रहलाई आज म मेरो जीवनमा मौका दिन्छु, म यो आदतबाट छुट्नु सकेको छुइनँ, मलाई मद्दत गर्नु। साँच्ची नै मद्दत गर्नुहुन्छ। तर मुखले मात्रै भनेर हुँदैन, त्यसलाई विश्वास गर्न थाल्नुहुन्छ नि, त्यहाँदेखि तपाईँले गर्दै गरेको कुरालाई के गर्नुहुन्छ, छोडिदिनुहुन्छ, पन्छ्याउनुहुन्छ, अनुग्रह त्यहाँ आउँछ। तर प्रभु म यो रक्सी खाँदैछु, प्रार्थना गरेर वचन र प्रार्थनाले शुद्ध गरेर खाँदैछु भने के पनि त्यो मात्छ, तपाईँ फेरि त्यही पापमै लड्छ, मिल्दैन त्यो हिसाब किताब। यहाँ भन्दैछ अशुद्धता छ, कामुकता छ, अझै पनि कामुक छ उसकोमा, कामुक भावनाहरू छ, कसैलाई हेर्दाखेरि फोहोरी प्रकारले हेर्दैछ। तपाईँको उद्धार कम्प्लिट भएको छैन, किनभने यीशु ख्रीष्टको रगतले त तपाईँलाई शुद्ध पार्छ। तपाईँले यीशु ख्रीष्टको रगतलाई नि तपाईँको कामुक हेराइमा तपाईँले ल्याउनुहोस्, भन्नुहोस् प्रभुलाई, प्रभु मेरो हेराइ कामुक छ, म तपाईँलाई भन्दैछु। किनभने हाम्रो जीवनमा नि यस्तो समस्यासँग हामी झेलिरहेको हुन्छ। त्यो त अघिको पुरानो कुराहरू हो भन्दैछ पावलले कलसीको मण्डलीलाई। त्यो चाहिँ पुरानो कुराहरू हो, तिम्रोमा अघि प्रभुमा नआउँदाखेरि चाहिँ त्यस्तो कुराहरू थियो, प्रभुमा आएर पनि त्यस्तो कुराहरू छ भने आज डिल गरी माग्नुहोस् तपाईँले प्रभुलाई। अहिले नि म यो सेवा सक्दै गर्दाखेरि नि तपाईँलाई एउटा प्रार्थनामा डोर्याउँछु, अनि त्यो प्रार्थनामा नि आज म तपाईँलाई हेल्प गर्न चाहन्छु। अनुग्रहले कसरी तपाईँको जीवनमा काम गर्छ भनेर त्यो प्रार्थना गर्नुमा म तपाईँलाई हेल्प गर्छु। यहाँ सिकाउँदैछु मैले। प्रभुले भन्नुभयो सत्य के हो त्यो तिमीले जान्नेछौ, सत्यले तिमीलाई के गर्छ? हजुर, केले चाहिँ स्वतन्त्र पार्दो रहेछ? सत्य जान्नुले चाहिँ तपाईँ के हुन्छ? स्वतन्त्र हुन्छ। सत्य त छ नि, तर तपाईँले कहिले पनि जान्नु भएन भने के हुन्छ? सो आज म तपाईँलाई भन्छु, अनुग्रहले चाहिँ तपाईँलाई नि स्वतन्त्र गराउँछ खासमा चाहिँ। अब यहाँ हेर्नुहोस्, कामुकता छ, लोभ छ। लोभ चाहिँ नि मूर्ति पूजा हो। तपाईँको छेउको साथीलाई भन्नुहोस्, लोभ मूर्ति पूजा हो भन्नुहोस् त। लोभ मूर्ति पूजा, चाहे धनको होस्, अर्काको पत्नीको होस्, अर्काको गाडीको होस्, अर्काको सफलताको होस्, अर्काको मिनिस्ट्रीको होस्, जेसको पनि लोभ छ त्यो चाहिँ मूर्ति पूजा हो। अनि अघि हामीले हेऱ्यौँ प्रकाशको किताबमा दाजुले हामीलाई सिकाउँदै हुनुहुन्छ, मूर्ति पूजा गर्नेहरू, मन्त्रतन्त्र गर्नेहरूको भाग चाहिँ नरकुण्ड हो भनिकन हामीले पढ्यौँ। सफासँगले लेखेको छ बाइबलमा। त्यो यसलाई घटाएर मिलाएर होइन होइन अलिअलि चल्छ नि, चोरेको फुल त राम्रो सर्छ नि भन्नु मिल्दैन। त्यो चाहिँ मान्छेको भनाइ हो, लोभ हो त्यो। अनि लोभ चाहिँ मूर्ति पूजा हो, बाइबलले सफासँगले भन्दैछ। अनि के भन्दैछ, अरू कुराहरू अड्डेरीपना थियो अरे हाम्रो जीवनमा, अघि चाहिँ त्यस्तो थियो, तर प्रभुमा आइसकेर पनि फेरि हाम्रो जीवनमा कतिवटा कुरा हुँदो रहेछ। त्यसको लिस्ट चाहिँ फेरि कहाँ बताएको छ भन्दाखेरि चाहिँ 8 देखि लिएर 11 सम्म छ। अघि प्रभुमा आउनुभन्दा अगाडि चाहिँ हाम्रो जीवनमा त्यस्तो किसिमको घिनलाग्दो पापहरू थियो, तर प्रभुमा आइसकेर पनि अझै पनि हाम्रो जीवनमा हुँदो रहेछ, जसलाई चाहिँ हामीले हटाउनु पर्दो रहेछ। अनि त्यो चाहिँ 8 देखि लिएर 11 सम्म लेखेको छ। लु तपाईँले पढ्नु, छिट्टो पढ्नुहोस्, 1 2 3। प्रभुमा आइसक्दाखेरि पनि नि मान्छेको जीवनमा नि यो 7वटा पाप हुँदो रहेछ। सुन्नुहोस् है, अघि प्रभुमा आउनुभन्दा अगाडि 7वटा पाप चाहिँ घिनलाग्दो, फेरि प्रभुमा आइसकेर पनि मान्छेको जीवनमा नि यो 7वटा कुरा हुँदो रहेछ, जसलाई हामी कहिले पनि पाप सम्झिँदैनौँ। पावलले त्यसको पनि यहाँ सूची दिएको छ। नम्बर 1 भनेको छ रिस भनेको छ। तपाईँ प्रभुमा आएर पनि तपाईँ रिसाउँदै हुनुहुन्छ भने नि पावलले भनेको थियो रिसलाई त्याग भनेको छ। तपाईँ कतिजना रिसाउँदै हुनुहुन्छ? हात नदेखाउनुहोस्, भन्नै पर्दैन है, त्यो त भन्नै पर्दैन भने जस्तै भन्नै पर्दैन। हामी भन्छ रिस कुनै पनि ठुलो होइन। अस्ति म एकजना व्यक्तिसँग मैले काउन्सिलिङ गर्दै थिएँ। अनि त्यो काउन्सिलिङमा नि त्यो व्यक्तिले मलाई के भन्यो भन्दाखेरि चाहिँ, म फलानुसँग प्रेममा परेको छु भने। मैले सोधेँ, तिमी किन प्रेममा पर्यौ भन्दाखेरि, किनभने त्यो उसले चाहिँ मलाई पुरा माया गर्छ अरे। मैले सोध्दै थिएँ उसलाई, म एउटा तिम्रो काउन्सिलर हो, आज तिमीले मलाई जे पनि भन्छु नरिसाई उत्तर देऊ ल हुन्छ भन्दै थियो। अन्त तिमीलाई कसरी चाहिँ माया गर्छ भने तिमीले थाहा पायो भन्दाखेरि चाहिँ उसले भनेको थियो, म कस्तो रिसा छु नि हो, मेरो रिससँगै उसले मलाई एक्सेप्ट गर्छ, रिसलाई बुझिदिन्छ अरे। अन्त मैले भने त्यो रिस चाहिँ भूतात्मा हो। अन्त तिमीसँग तिम्रो भूतात्मालाई मन पराउने मान्छेसँग तिमी मन पराउँछौ, बिहा गर्छौ भनेर सोध्दै थिएँ मैले। रिस चाहिँ भूतात्मा है, याद राख्नुहोस्। उसले चाहिँ किन त्यो व्यक्तिलाई अर्को व्यक्तिलाई मन पराएको अरे भन्दाखेरि, किनभने उसले एकदम रिस देखाउँदाखेरि पनि त्यो व्यक्तिले चाहिँ सहिदिन्छ अरे। अन्त मलाई तिम्रो कुरा सुनेर हाँस उठ्यो, किनभने तिम्रो भूतात्मा सहिदिनेलाई चाहिँ तिमीले तिम्रो त्यो बरु भन्दा त्यो रिसको भूतात्मा नहटाउने तिम्रो जीवनबाट भनेर मैले सोध्दै थिएँ। अनि त्यो प्रश्न सोध्दै गर्दाखेरि उसलाई गाह्रो भयो, गाह्रो भयो। आज तपाईँ कतिजनालाई गाह्रो हुँदैछ यो सत्यताले? अलिक तितो तितो हुन्छ है सत्यता, औषधि चाहिँ अलिक तितै हुन्छ, तर हो त्यही तितोले चाहिँ नि हाम्रो जीवनमा चङ्गाइ ल्याउँछ। पावलले भन्दैछ अझै पनि तिमीहरूमा रिस छ, त्याग भन्दैछ।
अझै पनि तिम्रो जीवनमा क्रोध छ, केही देख्दिनँ म त, रिस उठेपछि केही पनि देख्दैन तपाईँले, आँखाको अगाडि कालो अँध्यारो हुन्छ क्रोध। म पनि त्यस्तै थिएँ, मेरो आफ्नो अनुभव भन्दैछु म तपाईँलाई। मलाई पनि लाग्थ्यो केही पनि होइन जस्तो लाग्थ्यो, त्यो चाहिँ ठिकै हो जस्तो लाग्थ्यो। म एकदम, मलाई सबैजनाले भेट्दाखेरि तपाईँ कस्तो शान्त स्वभावको भन्दै, एकदमै रिस त अब म देखाउँदिनँ थिएँ, तर अब क्रोध चाहिँ थियो भित्र क्या क्रोध। त्यो पनि ठुल्ठुलो कुरामा होइन, सानो सानो कुरामा। मैले फोन गर्दाखेरि मेरो वाइफले फोन नै उठाउँदैन थियो, किनभने सधैँ ड्युटीमा हुन्थ्यो, किचनमा फोन छोडिरहेको थियो। अन्त मलाई पुरा झोक चल्थ्यो, कुनै कसलाई फोन गरेर त्यहाँदेखि म किन फोन नउठाएको भनेर पुरा भन्थेँ। अनि एक दिन मलाई पवित्र आत्माले भन्नुभयो, त्यो चाहिँ तेरो क्रोधको स्वभाव हो, तैँले त्यसलाई त्याग भनेर मलाई भन्नुभयो। अनि मैले प्रभुलाई भने, होइन नि त, अन्त उसले फोन नै उठाउँदैन त प्रभु, उसको फोन उठाओस् उसले अबदेखि भनेर प्रार्थना गर्न थालेँ। प्रभुले भन्नुभयो, होइन, तैँले तेरो क्रोधलाई त्याग। त्यहाँदेखि मैले साँच्ची नै त्यागिदिएँ। अझै मेरो बुढीले फोन उठाउँदैन मैले फोन गर्दाखेरि, तर फरक के छ भने मलाई अब झोक चल्दैन, त्यसले चाहिँ मलाई फरक पर्दैन त्यसले। अनि म उसले पनि सुधार गर्छ एक दिन। तर के थियो भने नि, क्रोधको थियो एउटा स्वभाव, क्रोधित हुने स्वभाव थियो, मैले हटाउनु पर्दो रहेछ। म यत्रो संसारलाई सिकाइरहेको छु, म आफै पनि त्यो कुरासँग ग्रसित थिएछु। म तपाईँको विषयमा जान्दिनँ, तर नि धेरैपल्ट प्रभुमा आएर नै हामीले त्यसलाई भूतात्मा हो भनेर हामी बुझ्दैनौँ, अशुद्ध आत्मा हो भनेर हामी बुझ्दैनौँ। सो पौलले भन्दैछ त्यसलाई त्याग। हामी किन वरदानसँग हामी काम गर्न चाहन्छौँ? वरदानमा चाहिँ नि काम चलिहाल्छ, तर जब फलको कुरा आउँछ नि, फलको कुरामा चाहिँ रिस हुनु हुँदैन। किन आत्माको फलमा चाहिँ के छ? प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम छ। त्यो फलको चाहिँ 9वटा गुण छ। हो, त्यो गुणले पूर्ण हुनु पर्यो। म यहाँ वरदानमा चाहिँ नि त्यो सबै गुण नहुँदाखेरि पनि हुन्छ, त्यो गुण नहुँदा पनि हुन्छ, वरदानले ढाकिहाल्छ, वरदानले ढाकिहाल्छ। तर फलमा चाहिँ नि त्यो सबै तत्त्व हुनु जरुरी छ। अनि पावलले भन्दैछ, तिमी अघि प्रभुमा आउनुभन्दा अगाडि त्यो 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 पापहरू थियो, तर प्रभुमा आइसकेर पनि तिम्रो जीवनमा यो छ, रिस छ, क्रोध छ, डाहा छ। डाहा, आरिस लाग्यो नि, आरिस लागेपछि सकिगयो है। बाइबलले के भनेको छ डाहाको बारेमा? हितोपदेश 25 अध्याय खोल्नुहोस् त, 27:4 पद। बाइबलले के भन्दैछ? क्रोध निर्दयी हुन्छ र रिस चाहिँ भल हो, तर डाहाको सामने त झन् को उभिन सक्छ र? आरिस लाग्यो नि, यहाँ लागिगयो, कसले पनि देख्दैन, तर यो डाहाको सामने कोही पनि उभिन सक्दैन। परमेश्वर घिनाउनुहुन्छ त्यस्तो मान्छेसँग। डाहा आउँदैछ नि तपाईँलाई, मलाई डाहा आउँदैछ नि, त्यसले चाहिँ पहिला मलाई मार्छ। तपाईँको छेउको साथीलाई भन्नु, डाहाले पहिला तिमीलाई मार्छ भन्नुहोस् त। तपाईँलाई डाहा आउँदैछ अर्काको ड्रेस देखेर, डाहा आउँदैछ अर्काको बाइक देखेर, अर्काको पति या पत्नी या केही एनिथिङ देखेर डाहा आउँदैछ। बाइबलले भन्छ डाहाको सामने कोही पनि उभिन सक्दैन। पौलले भन्दैछ त्याग। चौथो कुरा निन्दा त्याग भनेको छ। निन्दा प्रभुमा आइसकेर पनि नि हाम्रो जीवनमा निन्दा हुन्छ। धेरैपल्ट हामी निन्दा गर्छौँ। पाप देखाउनु अर्को कुरा हो, गल्ती हुँदैछ भन्नु अर्को कुरा हो, तर निन्दा चाहिँ नि तपाईँले केही कुरै बुझ्नु भएको छैन, हौडीमा होमा हरे भनेर थप्नु, होमा हरे भनेर थप्यो, निन्दा हो त्यो चाहिँ। अनि बाइबलले भन्छ तिमीहरूको निन्दाले तिम्रो बन्धन कसिन्छ भनेको छ। यशैयाको किताब 28 अध्यायको 22 पदमा रहेछ। सक्नु आँट्यो अब मैले, म त्यहाँदेखि तपाईँलाई प्रार्थनामा डोर्याउँछु है। प्रार्थना, तपाईँहरू प्रार्थना गर्न तयारी हुनुहुन्छ? को को तयारी हुनुहुन्छ? यसो हात देखाउनुहोस् त। ओके, हेर्नुहोस् त, यसकारण तिमीहरू अब निन्दा गर्ने नहो। किन भन्दाखेरि चाहिँ, किनभने तिमीहरूको बन्धन अझ कसिन्छ। तपाईँले निन्दा गर्नुभयो नि कसैको कुरा नबुझिकन, कसको बन्धन कसिँदो रहेछ? हजुर, तपाईँ डक्टरकोमा जानुहुन्छ नि, एक्सरेले पनि पाएन, अल्ट्रासाउन्डले पनि पाएन, कुनै के के सबै लाबर लगाएर नापिसक्यो, कोही केही पनि भेटाउँदैन। यो चाहिँ नदेखिने एउटा यस्तो डोरी हो कि यसले यस्तो कस्छ मान्छेलाई। पौलले भन्दैछ छोडिदेऊ त्यो कुरालाई। अघि प्रभुमा आउनुभन्दा अगाडि चाहिँ तिम्रो जीवनमा व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा, लोभ है, मूर्ति पूजा थियो, अटेरीपना थियो।
तर अब प्रभुमा आएर पनि तिम्रो जीवनमा क्रोध, रिस, क्रोध, डाहा, निन्दा, अनि पाँचौँमा भनेको छ आफ्नो मुखबाट निस्किने फोहोर बोली। फोहोर बोली त्याग। तपाईँलाई थाहा छ फोहोर बोली चाहिँ नि अशुद्ध आत्मा हो। अलिकति भन्छु तपाईँलाई, भोलि फेरि सिकाउँछु म। भोलि सिक्नुहुने अझै? हजुर, ओके। भूतात्मा लागेको मान्छे देख्नु भएको छ तपाईँले? कतिजना देख्नु भएको छ भूतात्मा लागेको मान्छे? त्यो मान्छेलाई कसरी भूतात्मा लाग्छ याद छ तपाईँलाई? भूतात्मा लाग्ने एउटा प्रक्रिया छ। एकैचोटि नि भूत चाहिँ जोसुकैकोमा आएर भरिनु पाउँदैन। म यसको भित्र पस्छु, यसको भित्र पस्छु पाउँदैन भूतले। त्यसको अधिकार हुन्छ, त्यसले पस्नुको लागि त्यसले परमेश्वरबाट अधिकार पाउनुपर्छ। तर त्यसले पस्नुभन्दा अगाडि चाहिँ नि त्यसको दुईवटा प्रक्रिया छ। पहिला मान्छेको जीवनको अशुद्धताबाट। जब पनि हाम्रो जीवनमा नि अशुद्धतालाई ठाउँ दिन्छ, अशुद्ध आत्मा आइकन बस्छ, त्यसको फर्स्ट लेभल। शैतानको नि सेना मेनाको पनि तिनवटा तह छ, अशुद्ध आत्मा, दुष्ट आत्मा र भूत आत्मा। बाइबलमा तीन प्रकारले त्यसलाई सम्बोधन गरेको छ, अशुद्ध आत्मा, दुष्ट आत्मा अनि भूत आत्मा। भूत आत्मा चाहिँ त्यसको टप ऱ्याङ्क हो, त्यसको सबैभन्दा उच्च स्तरको चाहिँ भूत आत्मा हो। त्योदेखि मुनि दुईवटा ऱ्याङ्क छ। सबैभन्दा फर्स्ट ऱ्याङ्क, पहिलो श्रेणीको चाहिँ नि अशुद्ध आत्मा हो। अशुद्ध आत्मा चाहिँ कसरी मान्छेको जीवनमा सुरु हुन्छ नि, जस्तो रिस अशुद्ध आत्मा हो, क्रोध अशुद्ध आत्मा हो, निन्दा अशुद्ध आत्मा हो, पिन्चेपना अशुद्ध आत्मा, ठुस्किने बेहोरा अशुद्ध आत्मा, बिचारा अशुद्ध आत्मा। म बिचारा भन्छ नि कतिजनाले, बिचारा तपाईँ, म पनि थुप्रोलाई बिचारा भन्नु पर्छ, त्यो हाम्रो मुखैमा बसिसकेको छ बिचारा भन्ने है। अशुद्ध आत्मा हो, बिचारा नहुनुहोस्। यीशु ख्रीष्टमा हुनेहरू चाहिँ रोमीको किताबले भनेको छ 8 अध्यायले, यीशु ख्रीष्टमा जो जो छ तिनीहरू चाहिँ बिचाराहरू हो भनेको छ। के भनेको छ? के भनेको छ यीशु ख्रीष्टमा हुनेहरू चाहिँ विजेता भन्दा पनि माथि, विजेता भन्दा माथि चाहिँ बिचारा हुन्छ होला। हजुर, अशुद्ध आत्मा। अनि त्यो अशुद्ध आत्मा जब मान्छेको जीवनभित्र पस्छ नि, म बिचारा, रिस, क्रोध, कतिजना एकदमै छिट्टो जवाब फर्काउने, रिस देखाइहाल्ने है, त्यो सबै अशुद्ध आत्मा हो। त्यहाँदेखि नि अर्को तह बढेपछि चाहिँ त्यो दुष्ट आत्मा हुन्छ। अघि चाहिँ के थियो, ऊ मनभित्र रिस मात्रै, मनभित्र मात्रै थियो। त्यहाँदेखि चाहिँ ऊ रिस उठेपछि उसले के गर्छ, आक्रोश देखाउँछ, उसले लात हिर्काउनु थाल्छ, उसले झगडा गर्नु थाल्छ। अघि चाहिँ ऊ भित्र त्यो अशुद्ध आत्मा भित्र थियो, तर अब त्यो बाहिर देखा पर्न थाल्यो, झगडा गर्नु थाल्यो उसले। के भयो? दुष्ट आत्मा, दुष्ट बेहोरा देखाउनु थाल्यो, अभद्र बेहोरा देखाउनु थाल्यो दुष्ट आत्मा। त्यहाँदेखि के हुन्छ भने नि, शैतानले हेर्दैछ, यसले यत्तिको थाम्ने भयो, अब यत्तिको थाम्ने भयो, त्यहाँदेखि अल्टिमेटली चाहिँ नि त्यो मान्छे जीवनभित्र भूत आत्मा पस्छ। याद राख्नुहोस्, त्यसरी सुरु हुन्छ त्यसको प्रक्रिया। आज मैले तपाईँलाई जुन लिस्ट भन्दैछु नि, खेलाइ चाहिँ नगर्नुहोस् यो कुरासँग। मैले पनि सम्झेको थिएँ सानोतिनो कुरा भनेर, होइन रहेछ, गम्भीर कुरा रहेछ। मैले मेरो जीवनबाट हटाउनु पर्यो। यहाँ भन्दैछ, एउटाले अर्कोलाई नढाँट। झुट बोल्छ नि, झुट बोल्नु अशुद्ध आत्मा। तपाईँको छेउको साथीलाई भन्नु, झुट बोल्नु अशुद्ध आत्मा हो। त्यहाँदेखि त्यो अशुद्ध आत्मा चाहिँ कसरी दुष्ट आत्मामा परिवर्तन हुन्छ भने नि, एक दिन छली हुन्छ। त्यो झुट मात्रै बोल्दैन, त्यहाँदेखि उसले छल पनि गर्नु थाल्छ। छल पनि तपाईँको घरमा नि तपाईँको छोराछोरीहरू किन छली हुँदैछ याद छ तपाईँलाई? तपाईँले भन्नुहुन्छ यो त छली भयो भनेर, किनभने तपाईँले झुट बोल्दै हुनुहुन्छ, बिउ तपाईँले रोप्नु भएको, अचानक आएको होइन त्यो माथि। चेक गर्नुहोस् आज घरमा गएर तपाईँहरूले जाँच गर्नुहोस्। एउटाले अर्कोलाई नढाँट भन्दैछ। त्यसको बादमा के भन्दैछ? पुरानो स्वभावलाई के गर? त्याग। पुरानो स्वभावलाई तिमीले त्याग। प्रभुमा आएर पनि अझै पुरानो स्वभाव। कतिजना मान्छेले के भन्छ, मलाई बेसी झोक नचलाई, अहिले म मेरो रिस देखाइदिन्छु। ए राखिराख्नु भएको छ। बाइबलले के भन्दैछ? अब त्यसलाई त्याग। तपाईँको छेउको साथीलाई भन्छ, अब त्यसलाई त्याग। यो भन्न छोडिदेऊ हामी, म मतवालीको रिस देखाइदिन्छु।
त्याग्दिउँ हामी। बाइबलले पुरानो स्वभावलाई के गर? त्याग। तपाईँ जेसुकै हो, जुन चाहिँ सुकै वाली होस्, अब तपाईँ यीशु ख्रीष्ट हुनुभएको छ। त्यसै भनेको छ त्यसको मुनि अन्तमा सबै कुरा नै ख्रीष्ट हुनुहुन्छ। अब नि म सोलोमन राई हो नि जातले, म सोलोमन राई भनेर चिन्दैन स्वर्गमा। मेरो नाम सोलोमन राई भनेर स्वर्गको लिस्टमा भेटाउँदैन। स्वर्गको लिस्टमा चाहिँ नि मेरो नाम चाहिँ सोलोमन ख्रीष्ट भइसकेको हुनुपर्छ। नाम कसैले राख्दैन हुँदैन, नाम राख्दैन हुँदैन, त्यो कदमा म बढिसकेको हुनुपर्छ। नत्र भने भोलि पर्सि नि भेट्टाउँदै भेटाउँदैन, भेटाउँदै भेटाउँदैन। पुरानो स्वभाव जबसम्म छ नि भेटाउँदैन। पुरानो स्वभावलाई आज त्याग्नुहोस् तपाईँले यो ठाउँमा। बुझ्दै हुनुहुन्छ? जागृति भनेको चाहिँ त्यो हो, रिभाइभल भनेको चाहिँ त्यो हो। रिभाइभल भनेको तपाईँ जोड जोडले चिच्याउनु होइन हो, हुन्छ नि आगो आउँदा त जसलाई पनि पोल्छ नि, तर त्यतिमा चाहिँ रिभाइभल होइन। रिभाइभल भनेको चाहिँ के हो? रि भनेको नयाँ भनेको नि त, भाइब भनेको जीवन भनेको, नयाँ जीवन चाहिँ फेरि प्रकट हुनु भनेको हो नि त। सो त्यहाँ पनि त्यही भन्दैछ, पुरानो स्वभावलाई के गर? त्याग, जागृतिभित्र पस। जागृतिभित्र त त्यसरी पो पस्दो रहेछ त। जागृति त यहाँ दुईजना मान्छेले बोलेर तिन चारजनाले गीत गाएर हुँदैन रहेछ। जागृतिभित्र त आफै पस्नु पर्दो रहेछ, सबैजना पस्नु पर्दो रहेछ। तपाईँको छेउको साथीलाई भन्नु त जागृतिभित्र म पस्नु पर्ने रहेछ। बुझ्दै हुनुहुन्छ कुरा तपाईँहरूले? हजुर, बुझ्दै हुनुहुन्छ? प्रभुले तपाईँहरूलाई आशिष दिउन्। यो कुरा नै बुझ्न जरुरी छ, यो कुरालाई बुझ्न जरुरी छ। अनि त्यसको बादमा के भन्दैछ त? यहाँ के भन्दैछ? नयाँ स्वभाव धारण गर जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भएको छ। सो सृष्टिकर्ताको रूपको ज्ञानमा नयाँ भएको छ, सृष्टिकर्ताको रूपको ज्ञानमा नयाँ भएको छ। जस्तो यीशु ख्रीष्टको रूप छ नि, तपाईँ त्यस्तै हुनुहुन्छ। त्यहाँदेखि चाहिँ आदम र हवालाई जसरी पहिला बनाउँदाखेरि परमेश्वरको स्वरूपमा बनिएको थियो, चिन्नु सक्दैन थियो। त्यो बगैँचाको त्यहाँ पशु प्राणीले चिन्न सक्दैन थियो, आदम आएको हो कि परमेश्वर आएको चिन्नै सक्दैन थियो। सायद बाघले भन्थ्यो होला, अर्को बाघले सिंहलाई भन्थ्यो होला, ऊ परमेश्वर आउँदैछ। फेरि अर्कोले भन्थ्यो होइन आदम हो। अब तपाईँले भन्नुहुन्छ बात मारेको चाहिँ कहाँबाट सुन्यौ तिमीले भन्दै हुनुहुन्छ होला है। बात मार्थ्यो नि तिनीहरू, साप बोल्थ्यो त अन्त। साप बोलेको छैन स्त्रीसँग, अन्त पशु पनि एकअर्कासँग बोल्थ्यो नि त। परमेश्वर आउँदैछ, होइन हौ आदम हो, होइन हौ परमेश्वर। किनभने कसको स्वरूपमा? परमेश्वरको स्वरूपमा हो। त्यही भन्दैछ तिमी फेरि नयाँ जीवन भनेको चाहिँ नि परमेश्वरको स्वरूपको ज्ञानभित्र आउनु, ज्ञानभित्र आउनु। तपाईँले नि यहाँ मैले तपाईँको जीवनको, तपाईँले कुनै कसको जीवनको के के देख्नु त्यो ठुलो कुरा होइन, तर तपाईँले नि यीशु ख्रीष्टभित्र चाहिँ के छ भनेर देख्नु चाहिँ ठुलो कुरा हो। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? हो, त्यो ज्ञानमा चाहिँ तिमी के गर? बढ भन्दैछ। हो, त्यो ज्ञानमा तपाईँको शरीरको चङ्गाइ होइन, त्यो त हुने कुरा हो, तर नि यहाँभित्रको तपाईँको प्राण चाहिँ नि यीशु ख्रीष्ट जस्तै बनिसकेको हुन्छ। हो, त्यो चाहिँ नि त्यसको पछाडि लाग्नु, चुनाव चाहिँ त्यो गर भनेको हो, त्यो चुनाव गर। सो तपाईँको जीवनमा क्रोध छ, रिस छ, डाहा छ, निन्दा छ, अनि तपाईँले भन्नुहुन्छ म त्यो चुनाव गर्छु, अह काम नै गर्दैन त्यसले, पहिला त्यसलाई हटाउनु पर्छ। अनि त्यसको मुनि भन्दैछ अब यहाँ चाहिँ ग्रिक पनि छैन, यहुदी पनि छैन, खतनाका पनि छैन, बेखतनाको पनि छैन, अशिक्षित, असभ्य, कमारा र फुक्काको भेद नै रहँदैन। त्यहाँ भेद नै रहँदैन। प्रभुमा आएपछि नि मैले कुनै कुन चाहिँ मान्छेलाई, जातिलाई जित्नुको लागि नि, म झाँक्री जातिलाई जित्नुको लागि मैले झाँक्रीहरूलाई प्रभुमा ल्याउनुको लागि झाँक्रीको एक्टिङ गर्नु पर्दैन भनेको। त्यो भनेको चाहिँ मैले नि यहाँ च्याब्रुङ डान्स गरेर नि कसैलाई प्रभुमा ल्याउनु पर्दैन भनेको त्यो चाहिँ, किनभने मैले त्यसो गरेर प्रभुमा ल्याउँछु भने मैले भन्दा दामी अर्कोले च्याब्रुङ डान्स गर्दै उसले लगेर पनि लान्छ फेरि। बुझ्दै हुनुहुन्छ? छैन अब भेद, सबै कुरा चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँको छेउको साथीलाई भन्नु, सबै कुरा ख्रीष्ट हुनुहुन्छ र ख्रीष्ट सबै कुरामा हुनुहुन्छ। हाम्रो पहिचान चाहिँ त्यसरी बदलिन्छ। हाम्रो बोलावट अनुसारको चुनाव भनेको चाहिँ त्यो हो। परमेश्वरले हामीलाई के गर्नुभएको छ अरे? नम्बर 1, बोलाउनु भएको छ। हाम्रो बोलावट कस्तो छ अरे? अर्को कस्तो छ अरे? पवित्र छ, स्वर्गीय छ। त्यो बोलावट अनुसारको हामी के गर्दैछौँ? अब चुनाव गर्दैछौँ।
आज म तपाईँलाई यस घडी प्रार्थनामा डोर्याउन चाहन्छु। तपाईँ जतिजना आउनुभएको छ अनि तपाईँले भन्नुहुन्छ, हो अब म मेरो त्यो पुरानो स्वभावदेखि बाहिर निस्केर मेरो नयाँ स्वभावभित्र पस्न नदिने अझै पनि जुन कुराहरू छ त्यसलाई म त्याग्ने अनुग्रहभित्र आउन चाहन्छु। हो, अनुग्रह चाहिँ अब त्यहाँ हुन्छ। तपाईँ जतिजनाले यो भन्नुहुन्छ नि अनि भन्नुहुन्छ, प्रभुको अगाडि उभिनुहोस् यस घडी, मेरो अगाडि उभिनु पर्दैन। तपाईँ यो उभिँदै गर्दाखेरि नि तपाईँलाई म यसरी प्रार्थना गर्नुहोस् पनि भन्दिनँ। तपाईँ प्रभुको अगाडि, परमेश्वरको अगाडि चाहिँ नि विश्वास भनेको चाहिँ के हो भने नि, हामी मानिलिन्छौँ, परमेश्वरको अगाडि हामी स्वीकार गर्छौँ, प्रभु म मेरो कुरालाई त्याग्दैछु, म मेरो कुरालाई त्याग्दैछु। तपाईँ जतिजनाले भन्दै हुनुहुन्छ, जबरजस्ती छैन, तपाईँको छेउको साथी उठ्यो नउठ्नुहोस् त्यस कारणले गर्दाखेरि। तर तपाईँ आज कायल हुनुभएको छ अनि तपाईँले भन्दै हुनुहुन्छ, हो आज मेरो जीवनमा यो ठाउँमा मलाई छुटकारा चाहिएको छ, हो यो ठाउँमा मलाई आज चङ्गाइ चाहिएको छ, यो ठाउँमा मलाई अनुग्रह चाहिएको छ, तपाईँले भन्दै हुनुहुन्छ, त्यति बेला मात्रै उठ्नुहोस् तपाईँ। होइन तपाईँलाई मलाई चाहिँदैन, म ओके, जबरजस्ती नउठ्नुहोस्। तपाईँको निर्णय, आफ्नो हातहरू उचाल्नुहोस्, आफ्नो मुख खोलेर भन्नुहोस्, प्रभु तपाईँको अनुग्रहलाई आज म मेरो जीवनमा माग्दैछु, तपाईँको अनुग्रहलाई आज म मेरो जीवनमा माग्दैछु।